प्र्याक्टिकलै हुन्छ। जस्तो एकदम फरवार्ड छ मान्छे आयो 4 महिना 5 महिना काम गर्यो, अब उसलाई त्यो 20,000 होइन, उसलाई त अब महिना मलाई चाहिँ अब उसलाई जागिर चाहिए होइन कि मलाई चाहिँ ऊ चाहिने हुन्छ भनिसकेपछि भने त क्रिएट गर्ने चाहिँ त्यो आफूले हो। जस्तो उसलाई हामी भनिरहेका हुन्छौँ ल है अब राम्रोसँग गऱ्यो भने चाहिँ यति हुन्छ, राम्रोसँग गर्दै गयो भने यति हुन्छ भन्दै त्यो भन्नै पर्दैन, त्यो अटोमेटिक भइरहेको हुन्छ। पछि त अब यस्तो अवस्था आउँछ कि त्यो 5 लाख किन उसले तलब खान्छ भनेपछि अब ऊ चाहिँ कम्पनीको लागि चाहियो कि अब उसको लागि त्यो कम्पनी चाहिएको होइन कि कम्पनीको लागि ऊ चाहियो भनेपछि त्यो बनाउने चाहिँ त्यो व्यक्तिको हो, जो इन्जिनियर भएर आउँछ उसले क्रिएट गर्ने हो। हामीले क्रिएट गर्ने भने चाहिँ के हो भन्दाखेरि उसले कति काम, यो पनि त बिजनेस हो। बिजनेसमा मलाई चाहिँ 1 लाख रुपियाँ फाइदा भयो भने न उसलाई 50,000 दिने हो भनेपछि बिजनेस त लेनदेनको कुरामा आएर बस्ने हो। अब जोबाट बेनिफिटै छैन भनेदेखि त भोलि त उसले दिन सक्दैन।
त्यो त भएन,
त्यो कारणले गर्दाखेरि सबैभन्दा ठुलो कुरो भनेको चाहिँ स्किल चाहिँ आफै हुनु पर्यो। यसमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई रोकेर अब त्यसपछि त उहाँहरू विदेशै जान्छु भने ल विदेशमा कति कमाउनुहुन्छ, विदेशमा म 5 लाख, ल त तँलाई म 7 लाख दिन्छु, यहीँ बस्न किन विदेश जाने, तपाईँलाई 7 लाख त हामी यहीँ नै पाउनुहुन्छ तपाईँ भनेर हामी त्यसरी चाहिँ रोक्न सक्ने त्यो छुट्टै पाटो भयो। अब होइन तपाईँ चाहिँ अब के अरे विदेश नजानुहोस् हामी यहीँ राख्छौँ भनेर त त्यो कसैले पनि सक्दो रहन्छ। पढिसकेपछि त मान्छेको मेन उद्देश्य भनेर त जब गर्नुपर्ने हो होइन। त्यो जब गर्ने हामीले वातावरणै बनाउन सकेका छैनौँ। हाम्रा उद्योग धन्दा कल कारखाना कुनै पनि हाम्रा त राम्रोसँग चलेका छैनन्। अब अहिले हामीले हेऱ्यो भने नि 10% सरकारी जागिर, सरकारले 5% मात्रै हो, 95% त निजी क्षेत्रले नै रोजगार दिने हो। भनेपछि निजी क्षेत्र नै अहिले एकदम मुर्छाएको अवस्थामा छ। अघि यहाँलाई मैले निवेदन गरेँ कि हामी कहाँ चाहिँ नाफा कमाउनु भनेकै यहाँ चाहिँ एकदम अपराध ठानिन्छ।
अपराध गर्ने
अनि त्यो गर्ने बित्तिकै यहाँ त लगानी गर्नु कोही पनि आउँदैन। लगानी नगर्ने बित्तिकै हाम्रो ती जनशक्तिहरू जतिसुकै पढे पनि जतिसुकै एउटा चाहिँ भनौँ न एकदम ट्यालेन्ट जनशक्ति हामीले चाहिँ उत्पादन गरे पनि ती पास आउट भएको भोलिपल्टबाट त कि विदेशतिरै जान पऱ्यो कि आफै काम गर्छु भनेर लाग्नु पऱ्यो। अभिभावकहरूले चाहिँ जस्तो अब इन्जिनियर भनेर बुझाउने भनेको सानै उसबाट हेर्दाखेरि भनेको मेन भनेको इन्जिनियर भनेको पूर्वाधार सेक्टर बनाउने हो भन्ने कुरा त करिब करिब सबैलाई थाहा छ। तर इन्जिनियर चाहिँ के हो त भन्ने कुरो अझै पनि हामीले त्यसको महत्त्व बुझिरहेका छैनौँ।
मैले अझ सजिलो पार्दा पढ्नेले भन्दा अभिभावकले पहिला बुझेर पछि चाहिँ छोरो त इन्जिनियर बन भन्नको लागि कुरा गर्दैछु है।
हजुर हजुर हो। अब यसमा चाहिँ कसो छ भने यो त टेक्निकल पाटो भयो एउटा होइन, इन्जिनियरिङ भनेको टेक्निकल पाटो भयो। अब हामी कहाँ अहिले पनि के छ त भन्दाखेरि चाहिँ जुन अघि मैले यहाँलाई चाहिँ निवेदन गरेँ कि हाम्रो चाहिँ अभिभावकहरूको पनि एउटा चाहिँ ध्यान केमा हुन्छ भन्दाखेरि केमा सम्मानित छ त भन्दाखेरि सिडिओ भएको, मेरो छोरो सिडिओ भएको ऊ देखिने, सहसचिव प्रशासनतिरका प्रशासक भएको होइन, त्यसपछि सहसचिव भएका त्यस्तो रूपमा हेर्न चाहने भनेपछि हामी चाहिँ कस्तो स्थितिमा गएका छौँ। हाम्रा अभिभावकको चाहिँ जुन एउटा चाहिँ मेन्टालिटी भनेपछि चाहिँ मेरो छोरो चाहिँ प्रशासकै होस् भन्ने चाहिँ चाहना हुन्छ। तर यहाँ चाहिँ के छ भन्दाखेरि इन्जिनियर, अब इन्जिनियर बनाउँदाखेरि चाहिँ मैले कतिपय ठाउँमा चाहिँ के देखेँ भने पहिला पहिला चाहिँ के थियो भने होइन इन्जिनियर पऱ्यो भने त तुरुन्तै जागिर पाइहालिन्छ अरे, इन्जिनियर पढाउनु पर्छ होइन।
भनेपछि एउटा त्यो आशाले पनि त यता नराम्रो गरिरहेछ, बढी आशाले।
हजुर हो भनेपछि के छ त भन्दा अनि उसलाई जबरजस्ती चाहिँ इन्जिनियरिङ फिल्डतिरै लगिदिने। त्यो कारणले गर्दाखेरि भनेको उसमा चाहिँ के आउनु पर्यो भने इन्जिनियरिङ पेसा या टेक्निकल पेसा भनेको चाहिँ के हो त भन्दाखेरि उसमा चाहिँ त्यो एउटा क्रिएसन हो त्यो।
नमस्कार, कार्यक्रम शैक्षिक संवादको आज हामीले निर्माण व्यवसायी महासङ्घको केन्द्रीय सदस्य प्रमोद लामिछाने सरसँगको यो दोस्रो खण्डको फेरि हामीले कार्यक्रम सुचारू गर्न गइरहेका छौँ। यहाँलाई हामीले पहिलो खण्डमा भएका कुराहरू हजुरहरूलाई अवगत नै छँदैछ र हाम्रो दोस्रो खण्डमा के हुन्छ भन्दा समाजमा राम्रो इन्जिनियर निकाल्नको लागि नेपाली समाज कहाँ चुकेको छ, युनिभर्सिटीहरू कहाँ चुकेका छन्, अब शिक्षकहरू कहाँ चुकेका छन्, बढी आशा गरेर बिग्रिएको छ कि कम अपर्च्युनिटीले इन्जिनियरहरू बिग्रिएको छन्, राजनीतिले कतिको गिजो लिएको छ, यी कुराहरू चाहिँ हामीले अलिकति यसमा चाहिँ हामीले स्पष्ट पार्ने कोसिस गर्नेछौँ। सो प्रमुख रूपमा हाम्रो उद्देश्य सकारात्मक रहनेछ। हस् सर, फेरि यहाँलाई स्वागत गर्न चाहन्छु सर।
हजुर धन्यवाद। हजुर
हस्, पहिलो खण्ड हाम्रो अघि मैले अहिले भर्खर पनि भनिसकेँ। अब अलिकति हामी फरक परिवेशबाट फरक प्रसङ्गबाट अगाडि बढौँ। हाम्रो त हजुरको धरहरा नै हाम्रो विशेष थियो नि, होइन?
हजुर
त्यो धरहराभन्दा महँगो र अग्लो त अहिलेको धरहरा छ होला जुन ढल्यो अहिले। मैले पहिला 90 सालको धरहरा भन्न खोजिनँ। जुन हाम्रो मौलिकपन, त्यो चुन, अनि त्यो के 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 गरेर सुर्ता के के गरेर सुर्खी चुन गरेर माटो गोबर गरेर चाहिँ हजुरको निर्माण भएको त्यो धरहरा हेर्न आउँदा उनीहरू विदेशीहरू चाहिँ हाम्रो यहाँ मौलिकपन देखेर आए, यहाँ इँटा पनि अथवा सिमेन्ट प्रयोग नगरिकन कसरी यो बन्यो।
सुर्खी चुना।
तर हामीले यो बुझ्यौँ कि यो अग्लो यिनीहरूकोमा यो अग्लो छैन, यति अग्लो भवन छैन अथवा सम्पदा छैन, त्यो हेर्न आए। सायद त्यसैको परिमाण हो सर अहिलेको यो धरहरा एक पक्षले भन्छ, सेतो टावर कसैले भन्छ होइन। भनेपछि यो हाम्रो नेपाली समाज अनुसारको विकास अथवा प्रविधि नआउनाले त यी सबै कुराहरू भएका होलान् भनेर म सुरुवात गरेँ सर।
अब यस्तो छ, अब यो समयकालसँगै टेक्नोलोजीहरू फरक हुँदै जान्छ। जस्तो यहाँले भन्न खोज्नु भएको भनेको पहिला चाहिँ धरहरा चुना सुर्खीहरूबाट बनाइयो र त्यो पुरानो भएको हुनाले विदेशीहरू हेर्न आए होइन, बन्यो भनेर कसरी कुन बेला बन्यो भन्ने हिसाबले ऐतिहासिक हिसाबले भन्ने छ।
के कारणले बन्यो, कसरी सक्यो?
अब यो समयको कालसँगै मेरो विचारमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि हाम्रो चाहिँ टेक्नोलोजीहरू पनि फरक हुँदै जान्छ। जस्तो त्यति बेला चाहिँ किन चाहिँ चुना र सुर्खीबाटै बनाउनु पर्यो भनेदेखि त्यति बेला सिमेन्ट टेक्नोलोजी नै थिएन, संसारमै थिएन भनेपछि नेपालमा त हुने कुरै भएन। भनिसकेपछि भने अहिले चाहिँ के छ त भन्दाखेरि त्यो त त्यो टेक्नोलोजीबाट बनाउँदाखेरि नि त आखिर धरहरा त ढल्यो नि त, ढलेपछि त त्यसको त पुनर्निर्माण गर्नु पर्यो। त्यो एकपल्ट मात्रै ढलेको होइन, वास्तवमा त्यो धरहरा भनेको त भीमसेन थापाको पालामा त्यो त भीमसेन स्तम्भ हो, त्यो बेलामा बनाइएको हो। 1990 सालको भूकम्पमा ढल्यो त्यो। त्यति बेला फेरि जुद्ध शमशेरले फेरि त्यसलाई पुनर्निर्माण गर्नुभयो चुना र सुर्खीबाटै। त्यसपछि फेरि अहिले 2072को भूकम्पमा फेरि त्यो ढल्यो भनिसकेपछि भने फेरि अहिले पनि पुनर्निर्माण भयो भनिसकेपछि भने संसारमै हामीले हेर्दाखेरि पनि भनेको पुनर्निर्माण नभएको त अहिलेसम्मको हाम्रो 4000 वर्षदेखिको इन्फ्रास्ट्रक्चरमा एउटा पिरामिड मात्रै बाँकी छ। त्यो पिरामिड चाहिँ आजसम्म 4000 वर्ष भयो करिब करिब त्यो पिरामिड बनेको इतिहास हेर्दा त्यो चाहिँ आजसम्म पुनर्निर्माण गर्नु परेको छैन। संसारमा जति पनि हामी पुराना 1500 2000 वर्षका पुराना इन्फ्रास्ट्रक्चर भन्यो भने पनि त्यो चाहिँ आखिरी पुनर्निर्माण भएकै हुन्। त्यो कारणले गर्दाखेरि अब नेपालमा नि अहिले बनेको जुन यो धरहरा छ, त्यो धरहरा भनेको नि अब त टेक्नोलोजी त सिमेन्टको आएको छ हो, र अहिले लेटेस्ट मोडलको टेक्नोलोजी भनेको त सिमेन्ट र डन्डीकै स्ट्रक्चर दिएर त्यो बनाइएको हुनाले अब हामीले यसलाई के भन्नु पऱ्यो भने जस्तो चाहिँ भनौँ अहिले बसन्तपुरतिरका चाहिँ जुन हाम्रा देवलहरू छन् त्यो पनि त अहिले चाहिँ नयाँ टेक्नोलोजीका साथ बनाइएको छ।
टुँडालहरू।
त्यसलाई चाहिँ त्यो विभिन्न केमिकलहरू प्रयोग गरेर बनाइएको छ। अर्को 100 वर्ष टिक्ला, फेरि 100 वर्षमा अर्को भूकम्प आउला के होला, फेरि त्यो क्षति हुन्छ, फेरि त्यो बेलाका पुस्ताहरूले फेरि त्यसलाई बनाएर चाहिँ up to date राख्नुहुन्छ। भनिसकेपछि भने यस्ता इन्फ्रास्ट्रक्चरहरू चाहिँ भनेको त्यसलाई अप टु डेट बनाएर राख्नु नै ठुलो कुरा हो। र उहाँहरूले पनि जस्तो चाहिँ विदेशीहरूले पनि आएर के हेर्नुहुन्छ त भन्दाखेरि त्यो सेतो टावर नभनिकन यो चाहिँ यति सालमा अब त्यहाँ त हाम्रा गाइडहरूले भन्ने त त्यही उहाँहरूले त पहिलाको इतिहासदेखि ल्याउनुहुन्छ। त्यो कारणले गर्दाखेरि टेक्नोलोजी चाहिँ चेन्ज भएको हुनाले त्यो बन्नु त स्वाभाविकै हो, सिमेन्ट र डन्डीबाटै बन्ने हो। अब अहिले हामी चाहिँ चुना सुर्खीबाट बनाउँछौँ भन्यो भने पनि त्यो एक त लागत कस्ट आउँछ र अर्को भनेको त्यो टेक्नोलोजी अहिले त्यस्ता टेक्नोलोजीमा भिज्न सक्ने हामीसँग सामर्थ्य हुँदैन। त्यो कारणले गर्दाखेरि त्यो त्यति नाजायज जस्तो लाग्दैन।
ए भनेपछि यो अहिले त्यो गर्यो, चुना सुर्खीहरू प्रयोग गर्यो भने यो प्रविधि मैत्री भइएन, नयाँ समयानुकूल भएन भन्ने तरिकाको
भएन भने जस्तो यहाँलाई मैले अहिले उ गरेँ कि म गुणस्तर विभागमा पनि छु, अब अहिले त टेक्नोलोजीका आएको छन्। मैले अस्ति हेरेको अमेरिकामा चाहिँ फेरि के भएछ त अहिले भन्दाखेरि त्यो चुना यहाँले अहिले भन्नुभयो नि चुनाबाटै बन्ने चिजहरूबाट बनाउन थालेछ फेरि। यो जुन अब सिमेन्टमा त केमिकल हुन्छ भनेपछि चुनाबाटै चाहिँ चुना सुर्खी टाइपको अर्को एउटा चाहिँ त्यो चाहिँ कच्चा पदार्थलाई चाहिँ कच्चा पदार्थकै रूपमा राखेर सिमेन्ट जस्तै बनाएर चाहिँ त्यसमा कुनै केमिकल प्रयोग नगरिकन गर्ने चाहिँ टेक्नोलोजी फेरि अब आउन थालिसक्यो पहिलाकै टेक्नोलोजी।
सिमेन्ट पदार्थ।
अब त्यस्तो टेक्नोलोजी आयो भने नेपालमा पनि पछि हामी कहाँ त चुन खानी प्रचुर मात्रामा छ, भोलि फेरि हामी त्यस्तैमा आउन पनि सक्छौँ। अहिलेलाई हामी जे टेक्नोलोजी छ त्यो चाहिँ प्रयोग गर्नुपर्छ।
अब मैले खास हजुरसँग खोतल्न खोजेको हजुरको अनुभवबाट सबै कुराबाट अब एउटा निर्माण व्यवसायमा लागिसकेर हजुर यहाँसम्म आउँदा कहिलेकाहीँ मन चित्त केही कुराले दुख्छ नि त, एउटा हेर्ने नजर हुनसक्छ, अरू केही हुनसक्छ। नेपाली समाजले खास इन्जिनियरलाई कसरी बुझ्छ? बढी आशा गरेको हो वा बढी महत्त्वाकाङ्क्षा ऊबाट गर्ने हो अथवा उसलाई नबुझेर उसलाई चाहिँ हेयको नजरले हेर्ने?
अब यस्तो छ, नेपाली समाज र मैले त देखेको नेपाली कर्मचारी तन्त्रमै पनि इन्जिनियरहरूलाई नेपालमा प्राविधिकहरू चाहिँ अहिले जहिले पनि डोमिनेट फिल भएरै बस्नु परेको अवस्था देखिन्छ। के छ त स्थिति हेर्दाखेरि भन्दाखेरि नेपालमा चाहिँ इन्जिनियरिङ भनेको चाहिँ लगभग लगभग जुन हाम्रो पुल्चोक कलेज छ त्यो चाहिँ पहिला इन्जिनियरिङ स्कुल भनेर खोलियो त्यो मलाई जहाँसम्म लाग्छ 2020-22 सालतिर। त्यति बेला चाहिँ नेपालमा इन्जिनियर भन्ने नै थिएन। नेपालमा इन्जिनियर भने त विदेशबाट पढेर आउने एकाध मान्छे मात्रै इन्जिनियर हुन्थे, त्यति बेला ओभरसियर भनिन्थ्यो। उहाँहरूले पढ्न थाल्नुभयो र अहिले पनि गाउँमा जानुभयो भने यहाँले इन्जिनियर भने त्यति बुझ्नुहुन्न। आजभन्दा 15-20 वर्ष अगाडि त इन्जिनियरभन्दा ओभरसियर चाहिँ ठुलो ठानिन्थ्यो। भनेपछि के थियो त भन्दाखेरि त्यो ओभरसियर चाहिँ गाउँ समाजमा घुलमिल भएर बसिसकेको थियो। ऊ त 20-22 सालदेखि नै गाउँको डेभलपमा चाहिँ गाउँमा पुग्ने चाहिँ को हुन्थ्यो त भनेपछि त्यही ओभरसियर हुन्थ्यो। जसको कारणले गर्दाखेरि कतिपय ठाउँमा त्यति बेला हामी सुन्थ्यौँ ओभरसियरले चाहिँ एउटा काम लगाएको हुन्थ्यो गाउँलेहरूलाई, ल है तपाईँहरूले यसरी यसरी गर्नुहोस् भनेर। अनि त्यहाँ केही बिग्रेको हुन्थ्यो इन्जिनियर त्योभन्दा माथिल्लो तहको इन्जिनियर जान्थ्यो, अनि इन्जिनियरले सम्झाउँथ्यो उहाँहरूलाई, होइन तपाईँहरूले यसरी काम गर्नु पऱ्यो भन्यो भने ओभरसियर साहब, अनि त्यो गाउँलेहरू के भन्यो, होइन तपाईँले भनेर हुन्छ, हामीलाई ओभरसियर साहबले यसो भन्नुभएको छ, योभन्दा अरू हुँदैन भनेपछि भने उहाँहरूको त्यति धेरै विश्वास थियो। भनेपछि भने अहिले चाहिँ नेपालमा के देखिन्छ त भनेपछि प्राविधिकमा चाहिँ जुन सरकारी कर्मचारी देखियो भनेदेखि चाहिँ अब जुन हाम्रा इन्जिनियर साहबहरू हुनुहुन्छ, जुन इन्जिनियर सरकारी इन्जिनियर पब्लिकले फिटिकै विश्वास गर्दैन उहाँहरूलाई। अनि त्यसपछि चाहिँ हाम्रो जुन कन्ट्र्याक्टरहरूका इन्जिनियर छ ऊ त उसलाई त त्यहाँ सम्मानै गर्दैन, को त भन्दा यो चाहिँ ठेकदारको इन्जिनियर रहेछ भन्ने हिसाबले चाहिँ अर्कै उ गरे हुन्छ। भनिसकेपछि भने इन्जिनियरहरूले पनि के छ त भन्दाखेरि आज आफ्नो दायित्व पुरा नगरेको हो या हाम्रो चाहिँ एउटा यस्तो भाष्य खडा गरियो कि नेपालमा प्राविधिकहरू चाहिँ डोमिनेट अवस्थामा रहेको छ। र हाम्रो कर्मचारी तन्त्र जुन सञ्जालमा पनि के छ त भन्दाखेरि इन्जिनियरलाई चाहिँ प्रशासनले डोमिनेट गरेर राखेको अवस्था हुन्छ। हरेक ठाउँमा चाहिँ इन्जिनियरले भनेको लजिक तरिकाले उसले दिएका कुराहरूलाई पनि प्रशासकले त्यो कुरा काटिदिन्छ, जसले गर्दाखेरि इन्जिनियरहरू डोमिनेट अवस्थामा रहनु परेको छ।
क्रिएटिभ रहन नपाएको।
क्रिएसन उनीहरूको क्रिएसनै हुन सक्दैन। जस्तो चाहिँ अब इन्जिनियरले त के हेर्छ, स्ट्रक्चर इन्जिनियरले भनेपछि होइन यो चिजलाई चाहिँ यसो यसो गरेर जानुपर्छ भन्यो भनेदेखि प्रशासनको त्यही उसको हाकिम हुन्छ, अर्को होइन कहाँ यस्तो हुन्छ यसलाई यसरी गर्नु न, यसरी बङ्ग्याइदिनुहोस्, यसो यो गर्दा राम्रो हुन्छ भनेर ऊ आफैले दिन्छ। हाकिमले भने नमानु भोलि हाकिम रिसाउने, मानु त्यो चाहिँ डिजाइन राम्रो हुँदैन या चाहिँ त्यो चाहिँ भोलि चाहिँ त्यो चाहिँ कमसल डिजाइन हुनसक्छ भन्नाले चाहिँ डोमिनेट फिल भएर बसिरहनु परेको स्थिति छ अहिलेको स्थिति हेर्दा। र यो स्थितिबाट चाहिँ अब मुक्त गराउनुपर्छ र मुक्त हुनु पनि पर्छ जस्तो लाग्छ।
ए भनेपछि अब अहिले हजुरले यो समाजको उसमा बुझिहाल्नुभयो, भनिसक्नुभयो। मैले अघि नै भूमिका सुरुमै बाँधेको थिएँ, हामी सबैको समन्वयबाट होइन समाजमा हामीले बुझाउनको लागि चाहिँ के के बाँकी छ। अघि इन्जिनियरलाई कसरी बुझ्छ भन्ने तरिकाले गयौँ, अहिले चाहिँ हामीले इन्जिनियर यो हो होइन, कसैको 6 कक्षामा पढ्ने बच्चाको अभिभावकलाई बुझाउने, कसैको न्युली म्यारिडलाई बुझाउने, ताकि उनीहरूको भोलि बच्चा बच्ची हुँदै गर्दा उनीहरूले सपना साँचुन् के नेपाली माटो सुहाउँदो मेरो छोरो इन्जिनियर बनाउँछु होइन भन्न त यो तरिकाले जानको लागि त हजुरहरूको पनि त एउटा इनिसिएट गर्न त मिल्छ होला होइन। भनेपछि कहिले त्यो पाटोबाट जाँदाको बाटो मलाई सुरु गर्नुहोस् न।
अब यस्तो छ, अभिभावकहरूले चाहिँ जस्तो अब इन्जिनियर भनेर बुझाउने भनेको सानै उसबाट हेर्दाखेरि भनेको मेन भनेको इन्जिनियर भनेको पूर्वाधार सेक्टर बनाउने हो भन्ने कुरा त करिब करिब सबैलाई थाहा छ। तर इन्जिनियर चाहिँ के हो त भन्ने कुरो अझै पनि हामीले त्यसको महत्त्व बुझिरहेका छैनौँ।
मैले अझ सजिलो पार्दा पढ्नेले भन्दा अभिभावकले पहिला बुझेर पछि चाहिँ छोरो त इन्जिनियर बन भन्नको लागि कुरा गर्दैछु है।
हजुर हजुर हो। अब यसमा चाहिँ कसो छ भने यो त टेक्निकल पाटो भयो एउटा, होइन, इन्जिनियरिङ भनेको टेक्निकल पाटो भयो। अब हामी कहाँ अहिले पनि के छ त भन्दाखेरि चाहिँ जुन अघि मैले यहाँलाई चाहिँ निवेदन गरेँ कि हाम्रो चाहिँ अभिभावकहरूको पनि एउटा चाहिँ ध्यान केमा हुन्छ भन्दाखेरि केमा सम्मानित छ त भन्दाखेरि सिडिओ भएको, मेरो छोरो सिडिओ भएको ऊ देखिने, सहसचिव प्रशासनतिरका प्रशासक भएको होइन, त्यसपछि सहसचिव भएका, त्यस्तो रूपमा हेर्न चाहने भनेपछि हामी चाहिँ कस्तो स्थितिमा गएका छौँ। हाम्रा अभिभावकको चाहिँ जुन एउटा चाहिँ मेन्टालिटी भनेपछि चाहिँ मेरो छोरो चाहिँ प्रशासकै होस् भन्ने चाहिँ चाहना हुन्छ। तर यहाँ चाहिँ के छ भन्दाखेरि इन्जिनियर, अब इन्जिनियर बनाउँदाखेरि चाहिँ मैले कतिपय ठाउँमा चाहिँ के देखेँ भने पहिला पहिला चाहिँ के थियो भने होइन इन्जिनियर पऱ्यो भने त तुरुन्तै जागिर पाइहालिन्छ अरे, इन्जिनियर पढाउनु पर्छ होइन।
भनेपछि एउटा त्यो आशाले पनि त यता नराम्रो गरिरहेछ, बढी आशाले।
हजुर हो। भनेपछि के छ त भन्दा अनि उसलाई जबरजस्ती चाहिँ इन्जिनियरिङ फिल्डतिरै लगिदिने। त्यो कारणले गर्दाखेरि भनेको उसमा चाहिँ के आउनु पऱ्यो भने इन्जिनियरिङ पेसा या टेक्निकल पेसा भनेको चाहिँ के हो त भन्दाखेरि उसमा चाहिँ त्यो एउटा क्रिएसन हो, त्यो जस्तो एउटा प्रशासनिक भने चाहिँ उसको दिमागले गर्ने काम भयो, यो इन्जिनियरिङ भनेको चाहिँ क्रिएसन हो। भनेपछि त्यो बच्चा भोलि इन्जिनियर बन्न योग्य हो कि होइन भन्ने कुरो पहिला सुरु अभिभावकले बुझ्नु पर्यो। मेरो बच्चा इन्जिनियरिङ बन्ने छाँटकाँटको छ कि छैन भन्ने कुरो अभिभावकले पनि बुझ्नु पर्यो। र मैले इन्जिनियरिङ सक्छु कि सक्दिनँ भन्ने कुरो चाहिँ स्टुडेन्टले पनि जो पढ्ने हो उसले पनि बुझ्नु पर्यो। र अहिले हामी चाहिँ कता कता म कस्तो देखिरहेको छु भनेपछि अब केही नपाएपछि चाहिँ इन्जिनियर पढाउने भन्ने छ क्या। मैले यसो हेरेँ सकेसम्म डक्टर पढाउने आफ्नो आर्थिक क्षमताले नभ्याउने र बच्चाले पनि पढ्न नसक्ने भयो भनेदेखि होइन यसलाई चाहिँ इन्जिनियरिङ ल राख उ गरिदिउँ न, अहिले 5-7 लाख 10 लाखसम्ममा त इन्जिनियर तयार, के अरे त्यति पढाउँदाखेरि त्यति खर्चले पनि इन्जिनियर तयार हुनसक्छ भनिसकेपछि भने चाहिँ त्यहाँ चाहिँ ल थन्क्याउने जस्तो माध्यम देखेको हुनाले नै यो चाहिँ अहिले समस्या आएको हो। मैले चाहिँ देखेको भने इन्जिनियरिङमा समस्या त खास छैन त्यस्तो, तर धेरै हामीले प्रोडक्ट गरिरहेछौँ कि होइन, त्यो कारणले गर्दाखेरि चाहिँ अब हामी अब यो स्टुडेन्ट अब जुन अभिभावकले बुझ्न पर्ने कुरा भने चाहिँ त्यो थन्क्याउनको लागि होइन कि साँच्चै म चाहिँ छोरालाई इन्जिनियरै बनाउँछु भनेरै लाग्नुपर्छ।
अभिभावकले कहिले पनि थन्काउनलाई पढाउँदैन भनेर बुझ्छु म, होइन?
हजुर, हो
हजुरले नि बुझ्नुहुन्छ, तर मैले अहिले भन्नुपर्दा थन्काउने त्यहाँ बनाएको भनेको कलेज प्रशासनले हो, युनिभर्सिटीले हो र पढाउने शिक्षकहरूले हो र हजुरहरूको जस्तो संस्थाले हो।
हजुर
एउटा इन्जिनियर पास आउट हुँदै गर्दा उसलाई चाहिँ हजुरको भोलि पास आउट भएर लाइसेन्स लिएर अगाडि बढ्दै जाँदा ऊ हजुरको चुनावमा चाहिँ कुनै दलको आबद्धता लिनुपर्छ। मैले अहिले भन्न खोजेको चुनावमा आबद्धता लिने बेलामा स्किलको मापदण्ड राख है, यो हामी अहिले एकैछिनमा कुरा गर्नेछौँ।
हजुर,
मैले अघि अभिभावककोमा भन्दाखेरि चाहिँ कोही बच्चाले हामीले भन्छौँ नि त, गाउँहरूमा हामी सुन्छौँ नि, कोही 3मा 4मा 5मा पढ्दैछ होइन, अथवा 7 8मा पढ्दैछ, यसले चाहिँ चित्र चाहिँ यस्तो राम्रो बनाउँछ है भनेर उनलाई चाहिँ तपाईँको सामान्य एउटा कहीँ कुनै प्रतियोगितामा लगेर उही त्यो इन्जिनियर पढाउँछु भन्नेतिर रिलेट प्रायले गरेका हुँदैनन् होइन।
चरा बनाउँछ, रुख बनाउँछ होइन।
हो, तर उसलाई प्रतियोगितामा पठाउनेतिर मात्रै हाम्रो उसको सीमितता त हुन्छ होइन।
हो
अनि अब 9 र 10मा फेरि यहाँको पढाइ यस्तो छ कि तपाईँको होस्टल बस के बस, अनि उसको त्यो चित्र बनाउने पनि एउटा गुण हराउँदै जान्छ।
हो
अनि वास्तवमा उसलाई त एउटा आफूले लिएर आएको गुण त यदि ऊ कि आर्किटेक्टतिर थियो, डिजाइनतिर थियो, कि सिभिलतिर थियो या अरू कुनैतिर थियो भनेपछि हो, मैले भन्न खोजेको कुनै पनि बच्चालाई चित्र बच्चाको अभिभावकले आफ्नो छोराले चित्र बनाएको छोराछोरीले देख्दै गर्दा उसले यो नबोलोस् कि अब ओ चित्र चाहिँ यसले राम्रो बनाउँछ, उसले अब यो सोचोस् कि चित्र यसले राम्रो बनाउँछ, छिमेकीसँग सोध्न उसले के सकोस् भने यसलाई यो इन्जिनियरिङतिरको पो हो कि होइन, हो यसरी बुझाउने तरिकाले भन्न खोजेको हो कि सर मैले अघि
हो हो, यस्तो छ। अब हामीले चाहिँ कस्तो देख्यौँ भन्दाखेरि अहिले चाहिँ कतिपय घराना भनौँ, कतिपय अभिभावकहरू हुनुहुन्छ, यहाँले अघि भन्नुभएको जस्तै अब चित्र बनाएको, अब वास्तवमा भन्यो भने अब इन्जिनियरिङ भनेको त अब म्याथमेटिकहरूबाटै अगाडि जो जान सक्छ उसले गर्ने चिज हो यो होइन। त्यो टेक्निकल चित्रहरू बनाउने भने टेक्निकल कुराहरू भए। अब हजुर, डिजाइनतिरको पार्ट भयो।
खास मैले यता आर्किटेक्टतिरको डिजाइनतिरको पार्टतिरको भन्न खोजेको।
अब मैले चाहिँ के देखेँ भन्दाखेरि म कतिपय अवस्थामा चाहिँ के देख्छु भने उता डक्टरमा पनि ट्राई गरेको छ, हरेकमा ट्राई गरेर लास्टमा भएन भने अब होइन इन्जिनियरिङ चाहिँ पढ्न त भनेर इन्जिनियरिङतिर पठाएको पनि देखेको छु। भनेपछि भने त्यो त के हो त भन्दाखेरि उयो अघि चाहिँ एउटा थन्क्याउने जस्तो हिसाब भनौँ न, अब कहाँ के गर्ने त भनेपछि एउटा इन्जिनियर भइहाल्छ, यो इन्जिनियर चाहिँ बनाउनु पर्यो भन्ने हिसाबले गर्दा नि अहिले चाहिँ हाम्रा धेरै प्रोडक्टहरू चाहिँ म जहाँसम्म देख्छु कलेजहरू पनि धेरै खुले अहिले, वार्षिक अहिले पढ्न चाहनेको लागि इन्जिनियरिङको लागि केही गाह्रो छैन। पहिला त यहाँले इन्जिनियरिङ पढ्नु पऱ्यो भने कोटै पाइँदैन थियो। जस्तो चाहिँ हाम्रो चाहिँ पुल्चोक कलेजमा गयो भनेदेखि त्यही अब 40जना थियो सुरु सुरुमा, पछि 60जना 100जनासम्म हुन थाल्यो सिभिल इन्जिनियरिङमा जाँदाखेरि। भनेपछि त यत्रो देशभरिबाट 100जनाले मात्रै पाउँथे। अब अहिले भनेको 2000, 2500, 3000सम्म पढिरहेका हुन्छन् होइन। त्यो कारणले गर्दाखेरि अभिभावकले पनि मैले देखेको भनेको चाहिँ अब कतैतिर नपाइसकेपछि अब इन्जिनियर चाहिँ पढाउनु पर्यो कि भन्ने हिसाबले गएको हुनाले पनि अब यसरी चाहिँ पढाउनु हुँदैन। अब उसलाई चाहिँ उसको के हो त, उसको चाहिँ माइन्डसेट के छ त्यो स्टुडेन्टको कुरा बुझेर मात्रै पढाउँदा राम्रो होला जस्तो लाग्छ।
अब सरसँग जस्तो हजुरले धेरै मान्छेहरू बाहिर जाने भन्ने कुरा अहिले अघि नै पनि गरेका थियौँ, पछि पनि गरौँला। त्यहाँ जानको लागि सर 8, 9, 10मा पुग्दै गर्दा कन्सल्टेन्सी कुना कुनामा पुगेको हुन्छ हेर्नुहोस् है। जबकि त्यहाँ व्यक्तिको तवरबाट एउटा कन्सल्टेन्सी जान्छ कि कन्सल्टेन्सीको युनियनबाट जाँदैनन् उनीहरू। भनेपछि एउटा कन्सल्टेन्सीले गर्दै गर्दा गाउँ गाउँमा विदेश जानुपर्छ भन्ने मेन्टालिटी छर्न सक्छ भने हजुरको परिवार त झन् 20 सालबाटको इन्जिनियरिङ फिल्डमा हुनुहुन्छ, हजुर आफै 60बाट यता हजुरको निर्माण व्यवसायमा हुनुहुन्छ, 12 वर्ष संस्थाहरूमा आबद्ध रहनुभयो भनेपछि बुझाउन नसक्नु स्कुलिङ लेभलबाटै त शर्मनाक होइन र?
अब यस्तो छ, यसलाई चाहिँ कस्तो छ भने नेपालमा चाहिँ हरेक अब यो इन्जिनियर मात्रै होइन कि
कि यो बुझाउँदै जाँदा एजुकेसनल कन्सल्टेन्सीलाई जति मुनाफाको लोभले उगाएको हुन्छ, यहाँ चाहिँ यो सचेतनातिर कसैको चाहिँ नजर नपर्ने, खालि मुनाफातिर, त्यहाँबाट मलाई के आउँछ त, नत्र म भोलिन्टियर किन गर्ने, सामाजिक उत्तरदायित्व किन लिने, यो तरिकाले गर्दा पो हो कि?
यो यस्तो नेपालमा अहिले चाहिँ एउटा चाहिँ के सबैको दिमागमा के छिराइएको छ भने नेपालमा बसेर काम छैन भन्ने एउटा चाहिँ एउटा हौवा फैल्याइयो गरिसकेपछि अब अहिले यहाँलाई म के भन्छु भने नेपालमा इन्जिनियरको अहिले नै कमी हुन थालिसक्यो, राम्रा इन्जिनियरहरूको कमी हुन थालिसक्यो। यहाँ कस्तो भने 1 वर्ष 2 वर्ष जागिर खाने, जागिर खाएर अलिअलि जान्ने, अब त्यो काममा अलिअलि सिकिसकेपछि ऊ चाहिँ तलबै उसको चाहिँ 50,000 1 लाख भए पनि यहाँ ऊ नबस्ने अवस्थामा छ। के देखिन्छ त भन्दाखेरि उसको साथीहरू विदेश गएको छ, विदेशमा चाहिँ गएको 6 महिना 7 महिनामै गाडी चढेर हिँड्न थालेको छ, ठुल्ठुला भवनमा चाहिँ फोटो खिचेको छ, समुद्रका फोटोहरू देखिया छ, उसका लाइफ स्टाइल एकदम यहाँबाट हेर्दाखेरि राम्रो जस्तो देख्छ उसले, यहाँकै इन्जिनियरले होइन, ऊ आफूसँगै पढ्ने इन्जिनियर चाहिँ साथी चाहिँ उहाँ त्यस्तो देखिरहेको हुन्छ। यहाँ चाहिँ ऊ चाहिँ के छ त भने कि नेपाल सरकारको जागिर खाने चाहिँ त्यति धेरै जाँदैन, कि ऊ अब कन्ट्र्याक्टरको काम गरिरहेछ, ऊ कि कन्सल्टेन्सीमा काम गरिरहेछ या कि आफै कन्सल्टेन्सी खोलेर भौतारिरहेछ। अनि ऊ यसो हेर्छ, ओहो यो त एक वर्षमै यत्रो यत्रो प्रगति गरिसक्यो, म चाहिँ यहाँ सुरुमा आएर 15-20 हजार तलब खाएको थिएँ, अहिले भर्खर चाहिँ मेरो चाहिँ अर्को 30,000 तलब पुगेको छ, मेरो त कहिले गर्ने भनेपछि ऊ पनि के छ त यहाँ त फ्रस्ट्रेसन भएर ऊ बाहिरतिर जान खोजिरहेको छ। अब मान्छेले के कुरा बुझ्नु पर्यो भने कुनै पनि चिजको लागि त्यो चाहिँ पर्फेक्ट हुनको लागि 10 वर्ष लाग्छ। हामी कहाँ चाहिँ अहिले कस्तो स्थिति आयो भन्दाखेरि ल अहिले 15,000 तलब खाएर बस्ने चाहिँ इन्जिनियरले ऊ 10 वर्ष राम्रोसँग नेपालमा काम गर्यो भने ऊ त्यति बेलासम्म 5 लाख रुपियाँ तलब खाने हुन्छ। उसले त्यो कुरो बुझ्दैन कि ऊ आजबाट अर्को वर्षमा उसलाई चाहिँ 5 लाख तलब चाहिसक्यो भनिसकेपछि भने सबभन्दा पहिला के गर्नु पर्यो भने पढेर आइसकेपछि आफ्नो स्किललाई सुधार्नु पर्यो। अहिले यहाँलाई म यहाँको मिडिया मार्फत के सुझाव के अरे भन्न चाहन्छु भने नेपालमै पनि यहाँहरूले पत्याउनुहुन्न होला, 5 लाख तलब खाने त धेरै इन्जिनियरहरू हुनुहुन्छ मन्थली, हजुर मन्थली 5 लाख तलब खाने धेरै इन्जिनियरहरू हुनुहुन्छ।
मैले यही सोध्न खोजेको थिएँ।
यहाँले अझ हेऱ्यो भने कतिपय निर्माण कम्पनीहरूले महिनाको 10 लाख 12 लाख 15 लाख, अब तलबै त नभनौँ 20 लाखसम्म चाहिँ उहाँहरू महिनाको पर्ने गरी पनि काम गर्नुहुन्छ। बेसिक स्यालेरी एउटा भए पनि उहाँहरूलाई फेसिलिटी सबै गर्दाखेरि 20 लाख रुपियाँ महिनाको चाहिँ तलब खाने त नेपालमै हुनुहुन्छ।
एउटा फेसिलिटीहरू अर्को
तर उहाँले के गर्नुभएको छ त भन्दाखेरि 10औँ वर्ष 15 वर्ष 20 वर्ष यही क्षेत्रमा चाहिँ के अरे सङ्घर्ष गर्नुभएको छ र आज उहाँहरू चाहिँ 20 लाख रुपियाँ तलब खाने क्षमतामा पुग्नुभयो र आफ्नो स्किललाई तिखार्नुभयो, तिखारेर आज त्यो लेभलमा पुग्नु भएको छ। अब हाम्रो चाहिँ के अरे जुन इन्जिनियरिङ उसबाट आउनेहरू उहाँहरू सुरुमा आउँदाखेरि त अहिले पनि 15,000 20,000 मात्रै तलब, हजुर 7-8 हजारमा छ।
इन्टर्न नै छ, 7-8 हजार पनि भनेको सुने।
ल यहाँलाई म अझ अर्को इन्ट्रेस्टिङ कुरा भन्छु, निर्माण सेक्टरमै एउटा सुपरभाइजर हुन्छ, उहाँहरू सामान्य लेखपढ गरेको मान्छे पनि 1 लाख तलब खाने पनि हुनुहुन्छ, सामान्य उहाँ 1 लाख तलब, तर उहाँहरू 20 वर्ष 25 वर्ष 30 वर्ष उहाँहरूको एक्सपिरियन्स छ। त्यो कारणले गर्दा उहाँ चाहिँ सामान्य लेखपढ गरे पनि 1 लाख तलब खाने त हाम्रो कन्स्ट्रक्सन सेक्टरमै हुनुहुन्छ। भनेपछि हामीले के एउटा गर्नु पर्यो भन्दाखेरि एउटा एकाडेमिक हिसाबको एउटा भयो र अर्को अनुभवले पनि हाम्रो चाहिँ दिशा निर्धारण गर्छ भन्ने कुरा पनि बुझाउन सक्नु पर्यो। जस्तो चाहिँ हामीले चाहिँ कलेजहरूमा के छ भने होइन तिमीहरू त इन्जिनियर हो, हजुर हो
कलेजको त अहिले आउँछ, कलेजको पाटो अहिले आउँछ। मैले हजुरलाई अहिले सोध्न खोजेको फेरि अघि मैले यही कुरा भन्दै गर्दा एउटा भन्नु, नेपालमा एउटा के भाष्य खडा गरियो भने नेपालमा बसेर केही हुँदैन भन्ने हौवा फिजाइयो भनेर भन्नुभयो नि, त्यो हौवा फिजाएको कन्सल्टेन्सीले हो।
हजुर हजुर
म गलत नियतले फेरि पुरै कन्सल्टेन्सीलाई आरोप लगाउन खोज्दिनँ होइन, हल्ला फिजाएको त कन्सल्टेन्सीले हो नि होइन।
हजुर
भनिसकेपछि त्यो एउटा व्यक्ति व्यक्ति संस्थाबाट होइन कि फेरि पनि भन्छु एउटै एउटा कन्सल्टेन्सी गएर नेपालभरि यसरी हौवा फिजाएर मान्छेको ब्रेन वास गर्न सक्दो रहेछ भने हजुरहरूको त झन् संस्था छ, इन्जिनियरिङका अनेक युनियनहरू छन् होइन, त्यसले चाहिँ सकारात्मक केही गर्न सक्दैन भने तपाईँहरूको अर्थ के? एउटा त्यो पाटो होइन, हौवा फिजाइयो भन्ने छुट हजुरलाई छैन कि? हजुरहरू त्यसरी नै जनमानसमा जाने प्लान अहिले भन्नुहोस् न, होइन भने प्लान छैन नि त। प्लान छैन भनेपछि एउटा कुरा त्यो भयो। अर्को कुरा यही भन्दै गर्दा हजुरले 20 लाख 25 लाख खाने छन् भन्नुभयो नि, हजुरले बुझाउँदै कहाँ हिँड्नुभयो होइन? यहाँ के छ भने अब भाष्य अर्को पनि खडा के हुन्छ भने केही रोयल पयल इन्जिनियरहरूले मात्रै एक छत्र गर्ने मोडालिटी तयार गरिँदैछ। उसलाई जस्तो हजुरले अहिले म अहिले अब अहिले नै गर्दै गर्दा यहीँ कार्यक्रमबाटै भन्छु, एउटा भर्खर निस्केको इन्जिनियरलाई लाइसेन्स लिएको, आज लाइसेन्स लिएको इन्जिनियरलाई तपाईँले ल 1 वर्ष यो गर, 2 वर्ष यो गर, 5 वर्षमा यो सिक, एउटा फ्रेमवर्क दिनुहोस् न त हजुरले,
अब यसलाई चाहिँ यस्तो छ, यो चाहिँ के छ भन्दाखेरि जस्तो इन्जिनियरहरू हामीकहाँ आउनुहुन्छ, काम गर्नु थाल्नुहुन्छ होइन, अब हामी उहाँहरूलाई रोक्नै सक्दैनौँ। उहाँहरू के प्रिप्लानका साथ आउनुहुन्छ भन्दाखेरि सबभन्दा पहिला इन्जिनियर भनेको चाहिँ नेपालमा के भाष्य खडा गरियो अर्को भनेपछि टेबल वर्क हो भन्ने चाहिँ इन्जिनियरहरूले सोच्नुहुन्छ। र म कहाँ नै कतिपय जागिर खानको लागि भन्नुभयो भने के भन्नुहुन्छ भन्दाखेरि उहाँलाई सबभन्दा पहिला काठमाडौँ चाहियो, काठमाडौँकै तिर साइड चाहियो। अनि काठमाडौँमा पनि उहाँलाई किन चाहियो त भनेपछि उहाँ के कन्सल्टेन्सीतिर तयार गरिरहेको हुनुहुन्छ अरे कि होइन भनेदेखि चाहिँ उहाँ चाहिँ अब के अरे बाहिर जानको लागि तयारीको लागि म छु भन्ने चाहिँ उहाँहरूको चाहिँ सुरुकै चाहिँ उहाँहरूको प्लानै के छ त भन्दाखेरि सबभन्दा पहिला काठमाडौँ, त्यसपछि लोकसेवाको लागि पनि या केही तयारीको लागि काठमाडौँ बस्छ भन्छ।
अथवा लोकसेवाको लागि पनि यहाँ बस्नु
इन्जिनियर भने चाहिँ कस्तो पेसा हो भन्दाखेरि यो सबभन्दा पहिला दुर्गम ठाउँमा जानुपर्छ, सबभन्दा पहिला चाहिँ सङ्घर्ष गर्नु पऱ्यो यो यसको चाहिँ। भनिसकेपछि भने यहाँबाट चाहिँ बझाङ ताप्लेजुङ जान्छु भन्ने खालका चाहिँ त्यस्ता प्रोडक्टहरू चाहिँ हामीले बनाउनै सकेनौँ। र कलेजहरूले पनि कस्तो गरिदिनु भयो भन्दाखेरि चाहिँ टेबल वर्क गर्ने मात्रै हो, किनभने देखेको पनि त्यस्तै छ, सरकारी कर्मचारी त्यही टेबल वर्क मात्रै गर्छ, ऊ अरू कामै नगरिदिने। त्यो कारणले गर्दाखेरि जस्तो विदेशी हामीले चाहिँ कतिपय इन्जिनियरहरू देख्छौँ, चाइनिजहरू, मैले चाहिँ चाइनिजसँग नि काम गरेँ, म इन्डियनहरूसँग पनि काम गरेको छु, अरू विदेशीहरूसँग पनि गरेको छु। इन्जिनियर भने चाहिँ उहाँहरू कस्तो हुनुहुन्थ्यो भन्दाखेरि मैले देखेका इन्जिनियरहरू चाहिँ मैले कतिपय त त्यहाँ त छ्यासमिससँग काम गरिरहनु भएको हुन्थ्यो। ओहो यो त सबैजना यत्र यत्र चाहिँ मजदुरहरू रहेछन् भने सबै सोद्धाखेरि 7 जनामा 7 जना इन्जिनियर हुनुहुन्छ उहाँहरू। भनेपछि उहाँहरू फिल्डमै काम गरिरहनु भएको छ। भनेपछि नेपालमा चाहिँ एउटा इन्जिनियर भइसकेपछि चट्ट लुगा लगायो, टाई लगायो, छाता ओढ्यो, साइडमा जाने भन्ने बुझाइ छ। यसले पनि हाम्रो चाहिँ अलिकति समस्या पारेको हो। त्यो कारणले गर्दाखेरि मैले चाहिँ के भन्छु भन्दाखेरि हाम्रो बुझाइमा कमी छ सबैतिरको। जस्तो हामीले के अरे रोकेर रोक्नै सक्दैनौँ। यहाँले भन्यो कि तपाईँहरूले चाहिँ किन उहाँहरूलाई रोक्न सक्नु भएन। अब मैले एउटा इन्जिनियरलाई 1 लाख तलब दिँदा नि म रोक्न सक्दिनँ।
कति वर्ष काम गरेकोलाई?
जस्तो भनौँ 4-5 वर्ष काम गर्नेहरूलाई अहिले सामान्यतः हामी 50,000 1 लाखसम्मका, अलि राम्रा प्रोजेक्ट म्यानेजर भयो भने 3 लाख 2 लाख 3 लाख रुपियाँ त मिनिमम।
हजुरकोमा 4 वर्ष 3.5 वर्ष गरेकोलाई हजुरले 1 लाख चाहिँ
40 उसको क्षमता हेरेर मैले यहाँ अघि यहाँलाई निवेदन गरेँ कि एकाडेमिक हिसाबले ऊ मास्टर्स गरेको छ, अर्को चाहिँ एकाडेमिक हिसाबले ओभरसियर छ भने नि 1 लाख रुपियाँ खाने ओभरसियर पनि छ, मास्टर्स गरेको चाहिँ अब 20,000 खाने पनि छ नि त।
ल म यसैमा ठ्याक्क हजुरकै संस्थालाई जोडे भनौँ न एकैछिन बटुको भैरव संस्थालाई नै जोडेर एकैछिन म पर्सनल्ली होइन कि त्यसरी मलाई कुराकानी गर्न सजिलो हुन्छ।
हो
हजुरले इन्जिनियर सेलेक्ट गर्दै गर्दा राख्नुहुन्छ नि उसलाई, ल उसलाई चाहिँ तपाईँले आज हायर गर्नुभयो, उसलाई काउन्सिलिङ गर्नुहुन्छ कि नै, बाबु तिमी 6 महिनासम्म यति गर, 6 महिनासम्ममा यो डेभलप गर, यो सफ्ट स्किल अरू स्किलहरू, 1 वर्षमा म तिमीलाई यो लेभलमा गर्छु।
हजुर हजुर,
हजुरले चाहिँ अहिलेसम्म 2 वर्षमा यो गऱ्यो भने यो गर्छु, 5 वर्षमा 3 वर्षदेखि 4 वर्षमा म 1 लाख रुपियाँ दिन्छु, तर यो यो जानेको हुनुपर्छ, मैले मेरोमा हेर फलानु हेर उहाँ 15 लाख रुपियाँ पाउनु भएको छ यो यो जानेर, यसरी चाहिँ उहाँलाई मोटिभेट गर्ने गर्नुभएको छ कि नै?
त्यस्तो हुन्छ। त्यस्तो होइन है, त्यो भने त कस्तो भने प्र्याक्टिकलै हुन्छ। जस्तो एकदम फरवार्ड छ मान्छे आयो 4 महिना 5 महिना काम गर्यो, अब उसलाई त्यो 20,000 होइन, उसलाई त अब महिना मलाई चाहिँ अब उसलाई जागिर चाहियो होइन कि मलाई चाहिँ ऊ चाहिने हुन्छ भनिसकेपछि भने त क्रिएट गर्ने चाहिँ त्यो आफूले हो। जस्तो उसलाई हामी भनिरहेको हुन्छौँ ल है अब राम्रोसँग गऱ्यो भने चाहिँ यति हुन्छ, राम्रोसँग गर्दै गयो भने यति हुन्छ भन्दै त्यो भन्नै पर्दैन, त्यो अटोमेटिक भइरहेको हुन्छ। पछि त अब यस्तो अवस्था आउँछ कि त्यो 5 लाख किन उसले तलब खान्छ भनेपछि अब ऊ चाहिँ कम्पनीको लागि चाहियो कि अब उसको लागि त्यो कम्पनी चाहिएको होइन कि कम्पनीको लागि ऊ चाहियो भनेपछि त्यो बनाउने चाहिँ त्यो व्यक्तिको हो, जो इन्जिनियर भएर आउँछ उसले क्रिएट गर्ने हो। हामीले क्रिएट गर्ने भने चाहिँ के हो भन्दाखेरि उसले कति काम, यो पनि त बिजनेस हो। बिजनेसमा मलाई चाहिँ 1 लाख रुपियाँ फाइदा भयो भने न उसलाई 50,000 दिने हो। भनेपछि बिजनेस त लेनदेनको कुरामा आएर बस्ने हो। अब जोबाट बेनिफिटै छैन भनेदेखि त भोलि त उसले दिन सक्दैन। त्यो कारणले गर्दाखेरि सबैभन्दा ठुलो कुरो भनेको चाहिँ स्किल चाहिँ आफै हुनु पर्यो। यसमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई रोकेर अब त्यसपछि त उहाँहरू विदेशै जान्छु भने ल विदेशमा कति कमाउनुहुन्छ, विदेशमा म 5 लाख, ल त तँलाई म 7 लाख दिन्छु, यहीँ बस्न, किन विदेश जाने, तपाईँलाई 7 लाख त हामी यहीँ नै पाउनुहुन्छ तपाईँ भनेर हामी त्यसरी चाहिँ रोक्न सक्ने त्यो छुट्टै पाटो भयो। अब होइन तपाईँ चाहिँ अब के अरे विदेश नजानुहोस्, हामी यहीँ राख्छौँ भनेर त त्यो कसैले पनि सक्दो रहन्छ।
सक्दैन। मैले सजिलोको लागि अब अर्को एउटा मैले अस्ति अघिल्लो हप्ता मैले डिन सरको इन्टरभ्यू लिएको थिएँ कि इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोकको डिन प्राध्यापक डाक्टर सुशील बहादुर बज्राचार्य, उहाँले के भन्नुभएको थियो भने यस्तै प्रसङ्ग आयो अनि मैले सर हजुरलाई चाहिँ नेपालमा मान छ, एक अर्थले भनौँ सान सौरत भन्छन् नि त्यो छ, तर पैसा त छैन होला होइन, विदेशमा चाहिँ पैसा छ तर पर्सनल लाइफ छैन होला या के होला होइन, त हजुर चाहिँ किन चाहिँ विदेश छोडेर यता आउनुभयो, कहिलेकाहीँ जाउँ जाउँ लाग्दैन भनेर सोद्धा उहाँले चाहिँ के भन्नुभएको थियो भने बाहिरकोमा चाहिँ मान्छेहरूले कमाएको छन् यो सत्य हो, अकाट्य कुरा हो, मेरै साथीहरू पनि छन्, तर उनीहरूले आफ्नो स्पेसिफिक फिल्डमा अहिलेसम्म पनि काम गर्न पाएको छैनन्। म चाहिँ कमाइको हिसाबले उनीहरू मभन्दा कैयौँ गुणा अगाडि छन्, हो म मान सम्मानले छु, तर धनको रूपमा अर्को भयो, तर मैले यहाँ आफ्नो स्पेसिफिक फिल्डमा काम गर्न पाएको छु भनेर उहाँले भन्नुभएको थियो कि। भनेपछि मैले सरसँग एउटा जोड्न खोजेको कुरा, इन्जिनियर बाहिर जान्छन् भन्दै गर्दा पनि उनीहरूलाई पनि गइसकेपछि पछुताउने नबनाउनको लागि अहिले नै, जस्तो सरको मैले एउटा उदाहरण लिएँ अहिले होइन, अनि अर्को कुरा चाहिँ मेरो भीम सरसँगको कुरामा के भएको थियो भने स्किलको कुरा आयो कि उहाँले भन्नुभयो स्किल त पुरानो शब्द भइसक्यो, अब त डाइनामिक स्किलको कुरा गरौँ होइन। भनेपछि यहाँ जुन स्किलले कम्पिटिसनले जति यहाँ त्यो मान्छे इन्जिनियर यहाँ सेलेक्ट हुन सक्थ्यो, विदेशमा त त्योभन्दा बढीसँग कम्पिटिसन गर्नुपर्ने हुन्छ। भनेपछि यहाँ सेलेक्ट नभएको मान्छे त उता त हुने कुरा एक अर्थले भएन आफ्नो फिल्डमा होइन र। भनेपछि यो कुरामा चाहिँ रहेर मैले सरसँग जुन यो प्रसङ्गमा नै स्किल होइन कि अब डाइनामिक स्किल सँगसँगै बाहिर चाहिँ जुन मैले डिन सरको रेफरेन्स दिएँ आफ्नो फिल्डमा जब नगरेको, स्पेसिफिक फिल्डमा गर्न नपाएको, भनेपछि यहाँबाट मैले दुईवटा कुरा जोड्न खोजेको, एउटा जानेलाई नपछुताउने बनाऊँ, पहिले नै भनौँ, यति भन्दा भन्दै रोक्न सकिएन भने जाउन्, किन मेन्टालिटी त बन्छ होइन। एउटा यसमा अब यो दुईवटा कुराकोमा परिधिमा रहेर र अर्को कुरा हजुरले अब एकैछिन हजुरको अफिसलाई हामीले रेफरेन्स नमानौँ, नर्मल इन्जिनियरलाई यहाँ अभाव छ होइन, अनि यहाँ यो भयो भने अपर्च्युनिटी छ भन्ने तरिकाको अघिको दुईवटा परिधि र यसमा रहेर हजुरले इन्जिनियरलाई नै सुनेर यही कुरा सुनेर हजुरसँग कन्ट्याक्ट गर्न सक्नु ल।
यसमा चाहिँ यस्तो देखियो, जस्तो मैले अहिले पनि विदेश गएका कतिपय इन्जिनियर साथीहरू देख्छु होइन, 90% चाहिँ अघि यहाँले भने जस्तै आफ्नो स्पेसिफिक उसमा छैन, उहाँहरू हुनुहुन्न, अरू अरू पेसा गरेर धनार्जन कमाउनु भयो, त्यो एउटा छुट्टै पाटो भयो। र जो जति 10% हुनुहुन्छ उहाँहरू पनि त्यसबाट सन्तुष्टि हुनुहुन्न, उहाँहरूलाई यहाँको भन्दा हाई पे छ त्यो छुट्टै कुरा भयो, उहाँहरू अझै पनि त्यो छैन। भनेपछि विदेशमा जानु भनेको आफ्नो स्किल मार्नु हो, यहाँ यत्रो वर्ष पढेर पनि मार्नु हो। र मैले चाहिँ अब जुन अहिले इन्जिनियर पढ्दै गर्नुभएका र अब चाहिँ म काम गर्छु या केही गर्छु भन्नेहरूलाई पनि के भन्छु भने तपाईँहरू धैर्य गर्नुहोस्। सबभन्दा पहिला भनेको 15,000को जागिर भए नि खानुहोस्, 20,000को जागिर भए नि खानुहोस्, त्यसपछि काठमाडौँ नभन्नुहोस्, तपाईँलाई ताप्लेजुङ पठाए पनि जानुहोस्, बझाङ पठाए पनि जानुहोस्, दुर्गम कर्णाली पठाए पनि जानुहोस्। र पहिला हजुर
ल यो जानुहोस् भन्दै गर्दा ट्याक्क सजिलो है सर, जानुहोस् भन्दै गर्दा किन जानुहोस् यसरी भनौँ न।
हजुर हजुर हो, त्यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ जुन फिल्डमा खटाएपछि जस्तो कुनै निर्माण कम्पनीले खटाउला या नेपाल सरकारकैबाट जेबाट खटाउँछ तपाईँहरू त्यहाँ काम गर्न जानुहोस्। गइसकेपछि के हुन्छ त भनेपछि तपाईँहरूले कमसेकम 2-3 वर्ष चाहिँ एकदम मेहनत गर्नु पर्यो, एकदम चाहिँ आफू चाहिँ आफूलाई तिखार्नु पर्यो। तिखारिसकेपछि त तपाईँको आफ्नो भ्यालु त आफूले बढाउने हो। भनिसकेपछि भएन, जब तपाईँ एक्सपिरियन्स बढ्नु, 2 वर्ष काम गरेपछि 3 वर्ष काम गरेपछि कहाँ गएर काम गर्नुभएको थियो भन्दा म ताप्लेजुङ गएर फलानु ठाउँमा काम गरेको थिएँ भनेपछि त्यसको अर्को एउटा चाहिँ पाटो आउँछ। त्यो कारणले गर्दाखेरि के हो त भन्दाखेरि सबभन्दा पहिला उहाँहरू चाहिँ भनेको आफ्नो चाहिँ विदेश जाने गए पनि अघि मैले यहाँलाई निवेदन गरिहालेँ कि 90% चाहिँ अरू पेसामा लाग्नु पऱ्यो, 10%मा पनि उहाँहरू सन्तुष्टि हुनुहुन्न। देशमै गर्ने हो भनेदेखि त कमसेकम 4-5 वर्ष त मेहनत गर्नु पऱ्यो। मेहनत गरिसकेपछि भनेको 5 वर्षपछि त उहाँहरूको त अनुभव आफ्नो त खारिन्छ। त्यसपछि उहाँहरूलाई यति धेरै बाटो खुल्छ नि, म चाहिँ निर्माण कम्पनीमै जागिर खान्छु भन्यो भने नि उहाँहरूले हाई पे पाउनुभयो।
होइन म अब आफ्नै निर्माण कम्पनी खोल्छु भने नि उहाँलाई त, किनभने उहाँ त ताप्लेजुङ गएर त्यत्रा म्यानेजमेन्ट गरेर त्यहाँ पब्लिकसँग भिडेर सबैसँग गरेर काम गरेर सक्नुहुन्छ नि, नेपाली परिवेश उहाँलाई थाहा भइसक्छ। भनिसकेपछि भने अप्ठ्यारो थाहा हुन्छ।
कानुनका बाधा अप्ठ्याराहरू पनि थाहा हुन्छ,
भनेपछि म उहाँ एउटा चाहिँ राम्रो कन्ट्र्याक्टर पनि हुन सक्नुहुन्छ। त्यसपछि उहाँ जब त्यो काम गरेर एउटा चाहिँ एकदम म्याच्योर्ड भइसक्नुहुन्छ, उहाँ कन्सल्टेन्सी पनि खोल्न सक्ने हुनुहुन्छ। कन्सल्टेन्सीबाट उहाँसँग त लिङ्क बढिसकेका हुन्छ। फेरि सबभन्दा ठुलो कुरो भने लिङ्कका कुरा हुन्छन् होइन। भनिसकेपछि भने एटलिस्ट तपाईँहरू कमसेकम 5 वर्ष चाहिँ इन्जिनियरिङ गरिसकेपछि त्यहाँ पैसा 5 वर्ष नहेर्ने, 5 वर्षसम्म चाहिँ मलाई केही पनि हुँदैन भन्ने सोच बनाएर आउनुभयो भने यो फिल्ड असाध्यै राम्रो छ। यहाँ चाहिँ अब होइन 5 वर्षभित्रमा त म त कहाँ यहाँ चाहिँ धेरै गाडी चढिसक्नुपर्छ, घर बनाउँछु, मेरो त अर्कै लाइफ बनाउँछु भन्नुभयो भने तपाईँ डिप्रेसनमा जानुहुन्छ, किनभने त्यो त हुनै सक्दैन। कि आफ्नै कम्पनी हुनु पऱ्यो कि त अब एकदम लक लाग्न पऱ्यो, त्यो 100मा 1%लाई त्यस्तो होला, नत्र होइन भनेदेखि त सङ्घर्षै गर्नुपर्छ। र हामीले सङ्घर्षका कथाहरू हेर्दाखेरि भनेका जो जति अहिले हामी हाई लेभलमा देख्छौँ उहाँहरूकोले त सबैले सङ्घर्षै गरेर आउनु भएको हो त। त्यो पढेर चाहिँ मास्टर्स डिग्री गर्दैमा त उहाँहरूले त के अरे सफल हुनुभएको होइन, उहाँहरूले त त्यसपछि के अरे सङ्घर्ष गर्नुभएको भएको छ। र म त एउटा उदाहरण के दिन चाहन्छु भन्दाखेरि बाँसको चाहिँ एउटा रुख हुन्छ, त्यो बाँसको चाहिँ तामा चाहिँ त्यसलाई चाहिँ त्यो जमिनबाट माथि चाहिँ आउन त्यसलाई चाहिँ 1-2 वर्ष लाग्छ, तर जब त्यो जमिनबाट माथि आइसकेपछि त्यो चाहिँ हर्लकै भनेपछि एक एक हप्तामै बढ्छ भने जस्तै हामी पनि बाँस जस्तै हो।
हर्लक्कै बढ्छ।
त्यो माटो मुनि हुनलाई हामीलाई 4-5 वर्ष लाग्छ। त्यो माटो मुनि कसैले देख्दा पनि देख्दैन, त्यहाँ अनेक सङ्घर्ष गरेर त्यहाँ भनौँ न भोलि ध्वस्त के अरे नउम्रिन पनि सकिएला या अनेक उसले बाधा व्यवधान खटेर आइसकेपछि जब जमिनमा आइसकेपछि त्यो त एक एक हप्तामा बढ्दै गएर ऊ यति चाँडो बढ्छ कि त्यस्तै हो यो हाम्रो चाहिँ बिजनेस या चाहिँ हाम्रो चाहिँ काम गराइको तौर तरिका पनि यही नै हो। त्यो कारणले गर्दाखेरि सबभन्दा ठुलो कुरो चाहिँ मैले चाहिँ धैर्यता नै देख्छु र कर्म नै गर्नुपर्छ, कामै गर्नुपर्छ भन्ने देख्छु।
हजुर, यो जुन बाहिर ताप्लेजुङ, बझाङ, डोटी अथवा कर्णाली जिल्ला अथवा तराईको कुनै दुर्गम गाउँ जानुहोस् भन्दै गर्दा त्यसलाई हामीले त्यहाँबाट परिवेश बुझिन्छ भन्दै गर्दा हामीले यसरी यसलाई यो कुरालाई यसरी चाहिँ हामीले भनौँ कि इन्जिनियर भनेको चाहिँ पहिला समाज बुझ्नुपर्छ।
हजुर
यो कन्सेप्ट छिराउन सक्यो भने अनि बल्ल उहाँहरूलाई गाउँ जान मन लाग्छ।
हजुर, यही नै।
यही नै होइन र?
अब जस्तो कस्तो हो भन्दाखेरि इन्जिनियर भनेको त भोलि ल सडक बनाउनु पर्यो, ऊ त फिल्डमा खटिनु पर्यो। सडक बनाउँदाखेरिको त्यहाँका पब्लिकको मनोविज्ञान के हो त? पब्लिक त त्यहाँ त धेरै थरीका पब्लिकहरू हुनुहुन्छ भनेपछि उहाँहरू त्यो पब्लिकसँग डिबेट गर्ने क्षमता राख्नु पर्यो र डिबेट गर्दै गर्दै उहाँहरू 2-4 वर्ष गइसकेपछि उहाँहरूमा कन्फिडेन्स बढ्छ, होइन हाम्रा पब्लिक त यस्ता रहेछन्, अब हामी यसरी जानुपर्छ रहेछ भन्ने त उहाँहरूमा ज्ञान बढ्दै गयो नि त। त्यो कारणले गर्दाखेरि इन्जिनियर भनेको चाहिँ अब एउटा भाष्य हामी त्योबाट चाहिँ मुक्त हुनु पर्यो कि टेबल वर्क होइन, इन्जिनियरिङ भनेको चाहिँ एकदम फिल्ड वर्क हो भन्ने चाहिँ उहाँहरूले कन्सेप्ट माइन्डसेट बनाउनु पर्ने स्थिति छ।
फिल्डहरूको सँगसँगै समुदायसँगको अन्तर्क्रिया, जति समुदायसँगको अन्तर्क्रिया एउटा इन्जिनियरले गर्न सक्छ त्यति ऊ निखारता धारिलो भएर निस्कन्छ।
अन्तर्क्रिया पनि हो। हजुर हो, अहिले हामी अब सिभिल इन्जिनियरिङको कुरा गरिरहेछौँ। सिभिल भनेकै नागरिक हो नि त, नागरिकसँग जोडिने र नागरिकको लागि चाहिने पूर्वाधार खडा गर्ने भएकै हुनाले उसलाई सिभिल भनिएको हो नि त।
अनि ल अब सरले अघि एउटा कुरा भन्नु भने धेरैजनाहरू चाहिँ अहिले टप टप लेभलमा पुग्नु भएकाहरू चाहिँ धेरै दुःख पाएर आउनु भएको हो, यो सङ्घर्ष गरेर आउनु भएको हो।
सङ्घर्ष गरेरै आउनु भएको हो।
तर मैले चाहिँ के देख्छु भने सर, नैतिक धरातल शब्द मैले फिर्ता लिएँ हजुरको, उहाँहरूमा के आडम्बरपूर्ण बोली हुँदो रहेछ होइन, के चाहिँ हजुरको सेन्टिमेन्ट क्याच गर्न त्यो सिनेमा जस्तो कथा बुनिने जसले चाहिँ एउटा आफू सेलिब्रेटी जस्तो बन्ने, यो यसको मारमा चाहिँ अरू परेका छन् के उहाँहरूले कहीँ पनि यदि ल एउटा मान्छेको नैतिक धर्म पर्छ नि त सर, एउटा ल त्यति सङ्घर्ष गरेर आएको मान्छेले कहिले काहीँ त मनमा के बुझ्नुपर्छ भने यत्रो छन् इन्जिनियर प्रोडक्ट हुँदैछ होइन, उसँग त एउटा परिवारको भविष्य छ नि त। कुनै पनि अभिभावकले नेपालको कन्टेक्स्टमा कुनै पनि अभिभावकले त्यो छोरोलाई गरेको छोरो छोरीलाई गरेको लगानी चाहिँ बिर्सिन सक्दैनन् के होइन। भनिसकेपछि त्यो सफल व्यक्तित्वले अलिकति चाहिँ समाजप्रति कन्ट्रिब्युट भनेको जे धरातलबाट आएको थिएँ आफ्नो वस्तुस्थिति कति पनि नढाँटी र नलुकाइकन भन्ने, त्यो कति पर्सनल कुराहरू होला त्यो भन्न नमिल्ने, ती अर्का पाटो सँगसँगै अर्को आउनेलाई ग्रो गराउन चाहिँ यो कुरामा चाहिँ माथिल्लो तहमा पुगेकाहरू कृतज्ञ नै छन् भन्छु म।
यस्तो छ, नेपालमा अब इन्जिनियरहरूलाई अहिले फिल्ड भनेको एउटा चाहिँ लोकसेवा पास गरेर जाने, त्यो नेपाल सरकारको भयो। एउटा कन्सल्टेन्सीमा जागिर खाने या आफैले कन्सल्टेन्सी खोल्ने, त्यो अर्को पाटो भयो। र अर्को भनेको कन्स्ट्रक्सन सेक्टर, जो चाहिँ निर्माण व्यवसायहरूकोमा जागिर खाने या सकिन्छ भने एउटा निर्माण व्यवसाय आफैले नै गर्ने, त्यो सबै चिजमा ओपन छ। र अब अहिले हेर्दाखेरि कस्तो छ भन्दाखेरि जस्तो अब यो निर्माण व्यवसाय या कन्सल्टेन्सीका जुन ओनरहरू हुनुहुन्छ त्यो भनेको पनि त आखिरी बिजनेस हो नि त। त्यसलाई अब एउटा चाहिँ सामाजिक उत्तरदायित्व अन्तर्गत पर्छ, त्यो एउटा छुट्टै पाटोमा राखौँ होइन। बिजनेस भएको हुनाले के हुन्छ त भन्दाखेरि उहाँहरूले नि मलाई चाहिँ कति चाहिँ मेन पावर चाहिन्छ त, ह्युमन रिसोर्स मलाई कति चाहिन्छ, उसले मलाई इन्जिनियर यति चाहिन्छ मेरो कम्पनीमा, अब प्रशासनका यति चाहिन्छ, अब यो सबै चिजका यो यति यति चाहिन्छ भन्ने एउटा राखिएको हुन्छ। अब यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि प्रोडक्टको कुरा गर्नुपर्दा नेपालमा अहिले मलाई चाहिँ कता कता लाग्छ इन्जिनियरिङ सेक्टरमा चाहिँ हामी धेरै हाई प्रोडक्ट पनि धेरै प्रोडक्टहरू गरिरहेछौँ कि बजारलाई चाहिने भन्दा पनि बढी प्रोडक्ट गरिरहेछौँ कि। जस्तो अहिले हामीले हेरौँ न, हामी सिएमा हेऱ्यौँ भनेदेखि ल यो वर्षलाई हामी 1% पास गर्ने या 2% भन्दा बढी नगरौँ है, या त्यो त त्यसमा त एउटा सिलिङ हुन्छ, सिए सबै पास हुँदैनन् नि त, त्यहाँ त 1% 2% सिलिङ राखेर मात्रै लगिएको छ। र त्यो कारणले गर्दाखेरि सिए पेसा अहिलेसम्म सम्मानित छ र कामहरू पनि करिब करिब पाएको अवस्था छ। अब इन्जिनियरिङमा चाहिँ के भइदियो त भन्दाखेरि अब नेपाललाई कति चाहियो हो त इन्जिनियर, 10,000 चाहिन्छ कि 15,000 चाहिन्छ कि 20,000 चाहिन्छ कि, पहिला एउटा स्टडी गरेर एउटा सर्वे गर्नै पर्ने जस्तो लाग्छ। अनि त्यसपछि त्यसबाट पनि अब चाहिँ त्यसलाई चाहिँ कन्ट्रोल गरेर यतिभन्दा बढी चाहिँ वार्षिक रूपमा उत्पादन नगर्ने है, यसले झन् विकृति ल्यायो। अब कतिपय म इन्जिनियरहरू देख्छु इन्जिनियरिङ यता गरेको छ, त्यसपछि फेरि गएर म्यानेजमेन्टतिर पनि जानुभएको छ कतिपय इन्जिनियर साथीहरू होइन, भोलि चाहिँ मास्टर्स चाहिँ अर्कोमा गरिरहनु भएको छ। भनेपछि के हो त भनेपछि यहाँ भविष्य नदेखेर त्यो यतातिर गएको न हो। त्यो कारणले गर्दाखेरि अब हामी कता कता एउटा डाटा यहाँले यहाँकै कार्यक्रम मार्फत यहाँहरूले नि यो कुराहरूलाई अब बिस्तारै उजागर गर्दै जानु पऱ्यो कि हरेक चिजको चाहिँ अब हाम्रो चाहिँ एउटा सर्वे गरेर हामीलाई कति चाहिन्छ त जनशक्ति, अरू 10 वर्षसम्मको लागि चाहिने जनशक्तिको अनुमान गरेर आजबाट हामीले उत्पादन गर्ने हो कि, जसले गर्दाखेरि चाहिँ भोलि चाहिँ हाम्रो चाहिँ क्वालिटीयुक्त जनशक्तिहरू निस्क्युन्। अब हामी त्यतातिर पनि सोच्ने हो कि जस्तो लाग्छ। अब जस्तो चाहिँ भनौँ न उसले काम लगाइदिएन कि, जस्तो अब निर्माण व्यवसायीले अब उसलाई चाहिँ चाहिन्छ 5जना, उसलाई चाहिँ अब उसले चाहिँ अर्को 15जना मान्छेलाई जागिर मैले दिन्छु भनेर पनि सक्दिनँ नि त, भोलि उसको चाहिँ पे गर्नुपर्ने अवस्था आउन सक्छ होइन। त्यो कारणले गर्दाखेरि बजारको माग के हो त्यो चाहिँ अब हेर्नै पर्ने हो कि जस्तो लाग्छ।
त्यताको यो हाम्रो सामान्य यी कुराहरू सँगसँगै अब म अलिकति चाहिँ कलेजहरूतिर फोकस हुन खोजेँ। कलेज युनिभर्सिटी भन्यो भने अलि लामोतिर जान्छ, कसलाई भन्ने भन्ने हुन्छ, टार्गेट कम हुन्छ।
जान्छ, हो हो,
म कलेज जुनसुकै होस्, युनिभर्सिटी अन्तर्गत नै कलेज हुने हुन्, आङ्गिक होस् या अरू कुनै हुन्, या प्राइभेट होस् या सरकारी होस्, सबैतिरको अर्को भयो, बरु सरकारीको मापदण्ड अर्को होला।
कलेज भए
मैले प्राइभेटलाई फोकस बढी गर्न। प्राइभेटमा के छ भन्दाखेरि म यहाँ अलिकति 1 मिनट 1.5 मिनट प्रसङ्ग बाँच्छु। हामी यति वर्ष पुरानो, हाम्रोमा यतिवटा फ्याकल्टी छ, अनि त्यसपछि हाम्रोमा यति पास आउट भए, 4 GPA ल्याए अथवा यति गरे उति गरे भनेर देखाउनुको एडभर्टाइज मात्र कुनै अब हजुरको के अरे एक्स्ट्रा एक्टिभिटीहरू देखाएर एडमिसनकै लागि के पछि देखाउन काम लाग्छ होइन, रङ रोगन गर्ने कुराहरू होइन, यस्ता यस्ती ती कुराहरूको एउटा भर्नालाई कति व्यापारीकरण गरियो एउटा त्यो भयो।
हो।
अनि अर्को कुरा, कोही अभिभावक बच्चालाई भर्ना गर्ने बेलामा हामीले यी कलेजहरूको व्यापारीकरणलाई रोक्नको लागि यसैको शिकार त भएको हो होइन र? कलेजले लिमिट राख्ने र क्वालिटीको लिने भने होइन, अहिले पनि आइओई किन भन्छन्, उसको एउटा ब्यारियर छ नि होइन। अरू कलेजहरूको के छ भने उसले शिक्षै नबुझेकोले कलेज खोल्यो कि होइन, जबकि उसलाई इन्जिनियरको पुरा स्पेलिङ आउँदैन तर ऊ कलेज खोल्यो होइन। अनि त्यसले गर्दाखेरि हामीले त्यो मापदण्ड राख्ने बेलामा, भर्ना लिने बेलामा ऊ बाहिर जाने मेन्टालिटीको छ कि यी पढेर बाहिर जाने हो भने उसलाई त्यही अनुसार ग्रुमिङ गरौँ, बाहिर गएपछि हुने उसलाई एडजस्ट हुनको लागि सजिलो हुने म्यान पावर तयार गरिदिउँ होइन। यहीँ बस्ने हो भने उसलाई हामीले यहीँको लागि ल है, यो अघि हाम्रो कुरा आएको समाज बुझ्नुपर्छ, फिल्ड वर्क हो, 5 वर्ष समय लिई, नत्र चाहिँ भर्ना बरु नपढ होइन। तिम्रो 6 महिनापछि नै उसको अभिभावकसँगै 6 महिनापछि नै तपाईँले छोरा इन्जिनियर हो भनेर गाउँमा मिटर ब्याजबाट धन खोजेर यहाँ पढाउनु भएको छ भने त्यो सोचले हो भने नपढाउनुहोस् होइन। यो तरिकाले कलेजलाई मलाई त एउटा अलि अस्ति एउटा एकजना अलिकति आध्यात्मिक सरसँग भेट भएको थियो कि, अनि उहाँले मलाई के भन्नुभयो भने जिन्दगीमा म केही कुरा गर्दा चाहिँ म डराउँछु भन्नुभयो कि। किन सर भने, किनभने म अहिले मर्न सजिलो पारिरहेको छु आफ्नो मरण, होइन? किन मैले जानेका कुरा कोही पनि मान्छे केही आशाले मसँग आउँछ भने मैले उसलाई कोही नढाँटिकन गर्नुपर्छ ताकि मलाई पाप कम लाग्छ र मेरो मरण सजिलो हुन्छ। मलाई बहुतै मन पऱ्यो कि यो डिन सरसँग पछिको हो मेरो भेटघाट भएको। त्यस्तै यी कलेजवालाहरूलाई चाहिँ हामीले आफ्नो मरण सजिलो एकदम सभ्य भाषामा भन्ने यहाँसम्म तपाईँहरू कमाउनु होला ठिक छ, तपाईँहरू कमाउँदै गर्दा अरूलाई मरणमा पार्नुभयो होइन, तपाईँहरूको सहज मरण हुने तरिकाले चाहिँ तपाईँले एडमिसन गरिदिनु भयो भने होइन धेरै समस्या त हल हुन्छ नि। ल मैले सुरुमा यहाँ अब कलेजको समस्याबाट, यसपछि हाम्रो अर्को टपिक हुन्छ शिक्षकसँगको टिचरलाई कसरी गर्ने, यो प्रसङ्गमा टिचरको कुरा नआओस्, मैले यसरी सोधेँ।
अब यस्तो छ, यो कलेजहरू हेर्दाखेरि भनेको शिक्षालाई व्यापारीकरण गरियो। सबभन्दा अहिले हाम्रो समस्या भनेकै देशकै समस्या हो यो शिक्षा र स्वास्थ्य। स्वास्थ्यमा त्यस्तै समस्या छ, स्वास्थ्यमा नजाउँ, अहिले हामी शिक्षामै कुरा गरिरहेका छौँ। अब शिक्षा के भयो त भन्दाखेरि त्यो कलेज कुन चाहिँ राम्रो त भन्दाखेरि जुन कलेजमा चाहिँ स्विमिङ पुल छ, जुन कलेज चाहिँ एकदम हेर्दाखेरि चाहिँ एकदम राम्रो देखिएको छ होइन, त्यस्ता कलेज इन्फ्रास्ट्रक्चरमा राम्रो देखिएका कलेजहरूलाई हामीले राम्रो भन्न थाल्यौँ। र यहाँलाई चाहिँ मैले चाहिँ 2-4 दिन अगाडि मेरो छोरी यहीँ काठमाडौँमै एउटा प्रतिष्ठित कलेजमै पढ्छिन्, उनलाई मैले चाहिँ यहाँ उसमा पुल्चोक कलेज लगेको, अनि उनी त्यहाँ हेरेर दङ परिन, बाबा यस्तो पनि हुन्छ र कलेज, अब त्यहाँ त सरकारी कलेज हो होइन, अब के उसमा त्यस्तै देखिन्छ। अनि होइन छोरी, यो त नेपालको सबैभन्दा टप कलेज हो, नेपालको टप इन्जिनियरहरू नै यही कलेजबाट उत्पादन हुने भने होइन होला बाबा, यो त यस्तो कलेज त यस्तो छ भनेपछि भने हाम्रा विद्यार्थीहरूमा अहिले पनि छाप के परेको छ त भन्दाखेरि इन्फ्रास्ट्रक्चरमा छाप परेको छ। त्यहाँभित्रको क्वालिटी के हो भन्ने कुरा चाहिँ न गभर्मेन्टले हेऱ्यो, न अभिभावकले हेरेको छ, न विद्यार्थीलाई थाहा छ यो कुरा। हामी चाहिँ केमा लागिरहेछौँ भने ओहो त्यो कलेजमा के के छ त भन्दाखेरि ठुलो बिल्डिङ छ अरे, त्यहाँ चाहिँ स्विमिङ पुल पनि छ अरे, खेल्ने चाहिँ के अरे उयोहरू छ, ब्याडमिन्टन कोचदेखि लिएर विभिन्न खेल्ने बास्केटबल सबै चिज छ अरे, कलेज त एकदम राम्रो छ भन्ने चाहिँ गरिन्छ।
बास्केटबलहरू।
र विशेष गरी अब शिक्षा क्षेत्रमा यसो हेर्दाखेरि त्यस्ता कलेजहरू चाहिँ अति खस्केको पाउँछु। अब पे चाहिँ असाध्यै हाई गर्नुपर्ने, अनि त्यहाँ चाहिँ के भनिएको हुन्छ भन्दाखेरि चाहिँ स्कलरसिप पनि हामी दिन्छौँ भन्ने, जस्तो चाहिँ 2-2 महिना 3-3 महिनामा एक्जाम भएर त्यो यति पर्सेन्ट ल्यायो भने यति यति पर्सेन्ट छुट भनेर। तर मैले आजसम्म कुनै पनि विद्यार्थीले त्यो 100मा 1-2 जनाले चाहिँ लिँदो रहेछ, पाउँदो रहेछ। त्यसपछि अब त्यो खोइ के हो कुनै, अब यसो हेर्दाखेरि त्यो 2 वर्षसम्म चाहिँ ऊ लगभग लगभग हरेक विषयमा फेलै भएर एक दुई विषय, एक दुई विषयमा टोटल त्यो विद्यार्थी फेल हुन्छ मेरो अनुभवमा। र अन्तिम फाइनलमा फेरि फेरि ऊ 80% 90%सम्म पनि आइरहेको हुन्छ। भनेपछि यो एउटा यसलाई के भन्ने, अब यो विकृति हो कि। अनि प्रत्येक अभिभावक डराइरहेको हुन्छ कि त्यो 2 वर्षसम्म मेरो छोरा जहिले पनि या छोरी जहिले पनि एक्जाम दिन्छ, जहिले पनि फेल छ।
मैले यहाँ रोकेँ सरलाई, मैले यहाँ रोकेँ यो कुराकै फिल्टर भनेको एडमिसनको कुरा हो नि।
हजुर हजुर
मैले एडमिसनमा मात्र रहेर फोकस गर्नु खोजेँ।
हो। अब हामी कहाँ अहिले कस्तो प्रचलन आयो भने एडमिसन पनि अब जस्तो चाहिँ पुल्चोक कलेजले चाहिँ भर्ना लियो भनेदेखि कसरी लिन्छ भन्दाखेरि उसले चाहिँ सबभन्दा टपलाई लिएको हुन्छ र त्यहाँ त सबभन्दा राम्रो मान्छे मात्रै जाने भयो, त्यो कारणले गर्दाखेरि उसको प्रोडक्ट पनि राम्रो आयो। अब यहाँ अब अरू कलेजमा त के छ भन्दाखेरि त्यहाँ त अप्सन भनेपछि उसलाई त जति सक्यो अब उसलाई 40 जना चाहिँ भर्ना गर्नुपर्ने छ, मान्छे 30 जना आएछ भने अब उसले 10 जना मान्छे जस्तो सुकै आओस् उसलाई मतलब भएन, उसले एडमिसन गरिदिने हो, फी लिने हो, ऊ भोलि पास होला नहोला उसलाई त्यो सरोकारको विषय भएन हो। यहाँले अहिले उठाउनु भएका कुरा अब भनेको के हो भने त्यसमा पनि सेलेक्ट हुनु पऱ्यो। एउटा इन्जिनियर पढ्नको लागि त्यो इन्जिनियर बन्न योग्य छ कि छैन भन्ने त एडमिसनबाटै सुरु गर्नु पऱ्यो नि त, यो हुन सकेको छैन।
एउटा एडमिसनबाट भयो र एडमिसन गर्ने बेलामा उसको अभिभावक नै होइन, हुन त कति दूर दराजबाट आउन सहज नहोला, तर भन्न खोजेको निकट सकेसम्म आफ्नै बाबा आमा अथवा चाहिँ निकट अभिभावक आउने एउटा पाटो।
हजुर हजुर
र स्कुललाई कलेजलाई चाहिँ हजुरको यो वास्तवमा भन्दा हजुरको त्यो भर्नाको बेलामा गाग्री थापेर बस्ने के, जतिजना त्यो पलबाट भित्र छिर्छन् उनीहरू निस्कन सक्दैनन् होइन, ढोक्सा थाप्ने अझ होइन।
सक्दैन हो।
यो ढोक्सा थाप्ने प्रवृत्तिलाई चाहिँ रोक्न दुई तिनवटा पोइन्टमा हजुरले के भन्नुहुन्छ?
अब हजुर, सबभन्दा पहिला त अब यसलाई के गर्नु पर्यो भन्दाखेरि एडमिसन दिने बेलामा ऊ योग्य हो कि होइन, कुन त्यो सब्जेक्टको लागि ऊ योग्य छ कि छैन, त्यो चिज चाहिँ भनेको जस्तो अब कलेजले चाहिँ के गर्छ यसमा चाहिँ एउटा नेपाल सरकारकै कुनै एउटा चाहिँ इन्टिटी, एउटा चाहिँ भनौँ प्रमाणित भएको संस्थाले नै त्यसलाई चाहिँ वाच गर्नुपर्छ जस्तो लाग्यो।
रोक्नको लागि?
शिक्षा जुन शिक्षा मन्त्रालयबाट हेर्ने चिजले यो विद्यार्थी चाहिँ ल इन्जिनियरिङमा उसले लिन त लियो, इन्जिनियरिङमा भर्ना हुन योग्य छ कि छैन, साइन्स पढ्न योग्य छ कि छैन, म्यानेजमेन्ट पढ्न योग्य छ कि छैन भन्ने कुरा चाहिँ उसले पनि वाच गरिदिनुपर्छ जस्तो लाग्छ। पहिलो नम्बरको कुरो। कुरो भनेको चाहिँ हामी अभिभावक पनि त्यसमा अलिकति चाहिँ हामी अलिकति ध्यान दिन पर्ने जस्तो लाग्छ। जस्तो आफ्नो छोराछोरी चाहिँ अब उसलाई इन्जिनियर पढ्न मनै छैन, जबरजस्ती त होइन त इन्जिनियरै पढ्नुपर्छ भनेको छ, उसलाई म्यानेजमेन्ट पढ्ने मनै छैन, होइन त बाबु तिमी त म्यानेजमेन्ट पढ्नै पर्छ, अभिभावकको पाटो होइन, त्यसलाई हामीले सच्याउनु जरुरी छ जस्तो लाग्छ।
त्यो पाटो अभिभावकको पाटो भयो।
अनि अर्को कुरा भनेको चाहिँ अब भोलि उत्पादन हुने पनि राज्यले पनि के हेर्नु पर्यो भनेदेखि अब म त के भन्छु भने प्रत्येक चाहिँ जुन स्पेसिफिक हाम्रा चाहिँ सब्जेक्टहरू छ त्यो सब्जेक्टमा पनि अब मलाई यो विषयको लागि यति जनशक्ति चाहिन्छ, 15 वर्षसम्मको एउटा चाहिँ अनुमान गर्नु पर्यो कि भनेपछि भने 15 वर्षसम्म चाहिँ राम्रो खालको, जस्तो अब इन्जिनियरिङ चाहिँ सिभिल इन्जिनियर मलाई चाहिँ 15 वर्षसम्मलाई चाहिँ 30,000 इन्जिनियर चाहिन्छ भन्यो भनेदेखि 15 वर्षसम्म कति त 2-2 हजार उत्पादन गरेर 30,000 पुर्याउने भनेपछि त्यो एउटा। त्यसपछि चाहिँ भनौँ डक्टर मलाई यति चाहिन्छ भने त्यो एउटा होइन, मलाई म्यानेजमेन्टका विद्यार्थीहरू यति यति चाहिन्छ भने त्यो भनेपछि त्यो राज्यले नै एउटा चाहिँ सर्वेक्षण गरेर मलाई चाहिँ यो चिज चाहिन्छ भन्ने चाहिँ गराउन सक्यो भने नि यति मात्रै गरिदिन सक्यो भने पनि यस्ता कुराहरूको चाहिँ समस्या समाधान होला।
म नीति नियमतिरकोमा चाहिँ अलि उ गरिनँ, किनभने नीति नियम चाहिँ तपाईँको नेपालमा धेरै भएर बिग्रेको हो, नभएर होइन, धेरै भएर बिग्रेको र अनेक नीति नियममा लुपहोल होइन हो, त्यसले गर्दा बिग्रियो।
हजुर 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 हो
म आफूलाई लागेको कुरा है, कुनै पनि कलेजहरूले यो भर्नाको टाइममा यो इन्फ्रास्ट्रक्चर नाम मात्रका छन्, रङरोगन गरेको हुन्छन्, ल्याबमा गयो त्यहाँ भाँचिएको कुर्सी हुन्छ
हो
होइन, भनेको यहाँभन्दा विकृति र यहाँभन्दा शैक्षिक आवरणमा गरिने अनपढ व्यवहार
हजुर।
त अरू केही छैन नि। तर मैले भर्नाको बेलामा तिमीहरूको जो जो पास आउट भएका विद्यार्थीहरू हुनुहुन्छ, कुन कुन लेभलमा हुनुहुन्छ, एउटा पब्लिक नै राख होइन, ताकि हामी उहाँहरूसँग सम्पर्क गर्छौँ। यति मात्र ल्याउने हो भने हजुरको लगभग आधा कलेज आफै बन्द हुन्छन् होइन र? यो ल्याउन चाहिँ अनि यस्तो तरिकाको गर्न, सम्वर्धन गर्न, यो तरिकाले सम्वर्धन गर्न कुनै समस्याहरू छन् र?
अब यस्तो छ, अब हामी कहाँ सबभन्दा समस्या भनेकै जहाँ जहाँ जे जे गरे पनि एउटा अब जुन आर्थिक रूपमा देश अगाडि बढ्नै सकेको छैन, जसले गर्दाखेरि जति पनि जनशक्ति छ त्यसलाई त हामीले जुन ठाउँमा आएर उहाँहरू जब गर्नुपर्ने हो, काम के अरे पढिसकेपछि त मान्छेको मेन उद्देश्य भनेको त जब गर्नुपर्ने हो होइन, त्यो जब गर्ने हामीले वातावरणै बनाउन सकेका छैनौँ। हाम्रा उद्योग धन्दा कल कारखाना कुनै पनि हाम्रा त राम्रोसँग चलेका छैनन्। अब अहिले हामीले हेऱ्यौँ भने नि 10% सरकारी जागिर, सरकारले 5% मात्रै हो, 95% त निजी क्षेत्रले नै रोजगार दिने हो। भनेपछि निजी क्षेत्र नै अहिले एकदम मुर्छाएको अवस्थामा छ। अघि यहाँलाई मैले निवेदन गरेँ कि हामी कहाँ चाहिँ नाफा कमाउनु भनेकै यहाँ चाहिँ एकदम अपराध ठानिन्छ।
अपराध गर्ने।
अनि त्यो गर्ने बित्तिकै यहाँ त लगानी गर्नु कोही पनि आउँदैन। लगानी नगर्ने बित्तिकै हाम्रो ती जनशक्तिहरू जतिसुकै पढे पनि, जतिसुकै एउटा चाहिँ भनौँ न एकदम ट्यालेन्ट जनशक्ति हामीले चाहिँ उत्पादन गरे पनि ती पास आउट भएको भोलिपल्टबाट त कि विदेशतिरै जान पऱ्यो कि आफै काम गर्छु भनेर लाग्नु पऱ्यो। त्यो कारणले गर्दाखेरि पनि अब हामीले चाहिँ यो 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 चिजबाटै पनि एनालाइसिस गरेर जानु पर्ला जस्तो लाग्छ।
अघि हजुरले भन्नु नाफा कमाउनु अपराध भन्नुभयो होइन, हजुरको के हुन्छ भने क्वालिटीको सामान भयो भने मान्छेले 5 रुपियाँ बोनस दिनु बढी दिन्छन् कि।
हजुर
हजुर अहिले कुनै ठाउँमा जानुभयो, राम्रोसँग हस्पिटालिटी गऱ्यो, कुनै रेस्टुरेन्टमा जानुभयो, हजुरले 50 रुपियाँ लगभग लगभग दिनुहुन्छ नि, मैले सामान्य तरिकाले भने। क्वालिटी दिएर बरु त्यसमा 2 रुपियाँ बढी लियो तर क्वालिटी देऊ होइन। यो भयो भने अपराध कसैले सोच्दैन कि सर होइन।
हजुर।
तर के भयो भने क्वालिटी पनि छैन, अन्धाधुन्द ढाँटेर व्यापार गरेको हुन्छ, अनि त्यसपछि अर्कोले सोच्ने भएन अपराध भनेर।
अब यस्तो छ, नेपाल जस्तो देश चाहिँ कस्तो छ भन्दाखेरि अब यही चिज चाहिँ एउटा हामी जिन्स प्यान्ट चाहिँ किन्न गयौँ भनेदेखि दरबार मार्गमा गयो भने 10,000को जिन्स प्यान्ट पनि छ, हामी अब फुटपाथतिरै किन्यौँ भनेदेखि त्यही जिन्स प्यान्ट 700-800मा पनि छ। भनेपछि भने हाम्रो क्वालिटीको सामान चाहिँ किन्न सक्ने सामर्थ्य जुन हाम्रो चाहिँ अहिले नेपालमा चाहिँ जुन जति हामी चाहिँ एउटा चाहिँ पे गर्छौँ, जुन हाम्रो चाहिँ लाइफ स्टाइल छ, हामी त त्यो हाई पेवाला त होइनौँ नेपाल जस्तो देश। भनेपछि नेपाल जस्तो देशमा प्रायः जसो भनेको लो क्वालिटीकै सामानहरू हामी युज गर्ने हो। हाम्रो चाहिँ जुन लाइफ स्टाइल हामी त्यसरी बाँच्छौँ। जस्तो हामी जापानको तुलनामा त सक्दैनौँ, जापानिजले त्यही प्यान्ट चाहिँ 10,000को लाउँछ भने हामी त्यही 1000कै प्यान्ट लगाउने हो। भनिसकेपछि भने अब हामीले त्यसलाई केलाई चाहिँ क्वालिटी मान्ने त? जस्तो चाहिँ अब टिभीकै कुरा गर्नु हुन्छ भनेदेखि अब 3 लाखको टिभी पनि पाइन्छ, 30,000को टिभी पनि पाइन्छ।
त्यसमा चाहिँ यस्तो भयो भने हामीले आफ्नो किन्ने कस्टमर कुन हुन्, कुन लेभलको हुन्, रिसर्च गर्ने, रिसर्च गरेर मेरा कस्टमर जस्तो नेपालमा अहिले 3 करोड जनसङ्ख्या छ, ल 80 लाख 1 करोड जनसङ्ख्या बाहिर होला, 2 करोड जनसङ्ख्या नेपालमा छ भने मैले गर्ने कुन क्वालिटीको हो, मेरो कस्टमर चाहिँ तपाईँको 20 लाख छन् भने त्यही अनुसारको इन्भेस्ट गर्ने, त्यही अनुसारको रिसर्च गर्ने, त्यही अनुसारको कस्टमरलाई फोकस गर्ने होइन।
हजुर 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 हजुर
तर हजुरको के अरे रिसर्च पनि छैन, केही पनि छैन, व्यापार गर्न खोज्ने होइन।
हो हो हो
अनि त्यसपछि आएर चाहिँ तपाईँको हजुरको के हुन्छ भने 10,000को सामान राख्ने, उसलाई 10,000 भन्ने हो, उसले 10,000 परेको छ भने उसले 12,000 लिन पायो।
पायो
तर यहाँ के भने उसको साइडमा अर्कोले खोल्छ अनि 1000 रुपियाँको सामान राख्छ अनि उसले 10,000 भन्छ।
हो हो
हो, त्यो 10,000को सामान लगानी परेकोले 12,000मा बेच्छ, त्यसलाई अपराध कसैले मानेन।
मानेन।
समस्या यहाँ के भइदियो भने त्यसैको साइडमा अर्कोले 1000को सामान राख्यो र त्यहीँ त्यो 10,000वाला कस्टमरलाई उसले अब के गर्छ भने आफ्नो कस्टमर कुन हुन् मतलब नगरिकन उही ढोक्सा थापेकै अघि बोलेको शब्द जो पर्छ उसलाई 12,000 भन्थ्यो।
हो हो हो
अनि त्यसलाई अपराध नमाने के भन्ने त?
यस्तो छ। अब नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि आज पनि हामी व्यावसायिक हुन सकिरहेका छैनौँ।
एकदम सटिकमा भन्न खोजेको। हजुर,
जहाँ जहाँ जे जे भने पनि एक त राज्यले व्यावसायिक मैत्री कानुनै बनाइदिन सकेन र व्यवसायीहरू पनि एकदम के अरे व्यावसायिक रूपमा नैतिक रूपमा काम गर्छु भन्ने वातावरण पनि छैन यहाँ। किनभने यहाँ विभिन्न राजनीतिकदेखि लिएर हरेक चिजका चलखेलले गर्दाखेरि कोही पनि के अरे यहाँ चाहिँ व्यापार गर्न नसक्ने अवस्थामा छैन। जस्तो यहाँले यसो हेर्नुहोस् त, सबैजना राजनीतितिरै नलागिकन सुकै छैन। अब विनोद चौधरी जस्तो पनि राजनीतिमै लाग्नु परेको छ, चन्द्र ढकालहरू पनि राजनीतिमै लाग्नु परेको छ। किनभने सेफ पोइन्टै कहीँ पनि छैन। त्यो नभइसकेपछि र सम्मानित पेसा पनि यसो हेर्दा सम्मान चाहिँ बरु राजनीतिमा देखिया छ। त्यो कारणले गर्दाखेरि व्यवसायी मैत्री कानुन जबसम्म बन्दैन नेपालमा, व्यवसायीलाई एउटा सम्मान गर्ने परिपाटी जबसम्म बन्दैन तबसम्म हाम्रो देश चाहिँ यस्तै गन्जागोलमै गइरहन्छ। र हाम्रा जुन पढाइएका जुन कलेजबाट चाहिँ पास आउट भएका विद्यार्थीहरू पनि, हाम्रा स्टुडेन्टहरू पनि यत्तिकै रुमल्लिरहनु पर्ने अवस्था छ। त्यसको लागि यहाँकै कार्यक्रम मार्फत चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि जुन उद्योग धन्दा कल कारखाना जुन एउटा व्यावसायिक एउटा चाहिँ बिजनेस गर्ने कल्चर छ हाम्रो, त्यो कल्चर अब चाहिँ हामीले एउटा चाहिँ एक फेजबाट अब हामी अगाडि बढ्नुपर्छ। र हेर्ने नजर पनि आम जनताहरूले जुन व्यवसायीलाई हेर्ने नजर पनि यो चाहिँ होइन यो कमाउन आएको, यो ठग्न आएको होइन कि होइन, यिनीहरू चाहिँ एउटा ट्याक्स पेयर पनि हुन्, यिनीहरू सेवा क्षेत्र पनि हो, यिनीहरूले सेवा पनि गर्ने हो भन्ने आम धारणा र व्यवसायीहरूले पनि होइन म चाहिँ नागरिकप्रति मेरो कर्तव्य हो, मैले राज्यलाई काम गरेर ट्याक्स दिएर देशको डेभलप गर्नुपर्छ भन्ने व्यवसायीहरूमा पनि जबसम्म आउँदैन। अब यहाँ चाहिँ व्यवसाय गर्ने भनेको के हो त भन्दाखेरि सेटिङ गर्ने, ठुल्ठुला सेटिङहरू गरेर त्यसपछि चाहिँ राज्यसँग जुन राजनीतिक नेतृत्वहरूसँग सेटिङमा लागेर होइन कमाउँछु भन्ने धारणामा आएका व्यवसायीहरू त्यस्ता भए। नागरिक जतिसुकै गरे नि होइन यसले चाहिँ के अरे आफै कमाइरहेछ भन्ने चाहिँ एउटा नागरिकको आम धारणा भयो होइन।
नाफै कमाछ भने जस्तो अपराध।
त्यो कारणले गर्दाखेरि यस्ता चिजहरू चाहिँ अब सबै चिज चाहिँ आफ्नो ठाउँबाट कर्तव्य निभाउन सक्यौँ भनेदेखि देश त राम्रो छ नि। अब यो पास आउट भएका हाम्रा चाहिँ कलेजका विद्यार्थीहरूलाई अब हामीले के गर्नुपर्छ त भन्दा व्यवसायसँग जोड्नुपर्छ। कलेज र व्यवसाय चाहिँ एकअर्काका परिपूरक हुन् भन्ने चाहिँ एउटा चाहिँ आम धारणा आउनुपर्छ जस्तो
अब सरसँग जुन अघि हाम्रो यो व्यवसायतिरको प्रसङ्ग सकियो, अब एकैछिन हामी त्यतातिरको भन्नुभन्दा पनि हामीले आउने इन्जिनियरहरूलाई अथवा रोजगार हामीले सिप होइन यहीँ टिकाउने भन्ने तरिकाको सँग हामी बढी संवाद गर्न खोजेको। हामी कता कता घरिघरि गर्दा गर्दै हामी आफै पनि दार्शनिक भएछौँ होइन।
गर्दा गइरहेछौँ, बाहिर गएका छौँ भएछौँ।
अब पहिला हजुरको रोजगार, सिप अनि उनीहरूलाई टिकाउने, दक्ष बनाउने भन्ने कुरामा त सबभन्दा पहिला त टिचर नै हो। त्यो उत्पादन गर्नुको लागि पहिला टिचर त हुनु पऱ्यो नि। भनेपछि टिचरको लागि होइन यो जुन निर्माण व्यवसायी महासङ्घले चाहिँ टिचरसँग फोकस गरेर कस्ता कस्ता प्रोग्रामहरू ल्याउने प्लान गरेको छ अथवा गरेको थियो, गरेको छ अथवा अब आउने प्लानमा छन्, होइन? र के के ट्रेनिङहरू अथवा उहाँहरूलाई निखार्नको लागि के के छन्, मलाई त्यो बारेमा अलिकति यहाँले समष्टिगत रूपमा।
अब यस्तो छ, निर्माण व्यवसाय महासङ्घले चाहिँ अब यो जुन दुई तिनवटा जुन कन्स्ट्रक्सन म्यानेजमेन्टहरू भए होइन, आफ्नै विषयकाहरूको चाहिँ टिचर भन्नाले त्यस्तो उत्पादन गरेका छैनन्। र नेपालमा अहिले यहाँलाई भन्नुपर्दा भनेको टिचरको असाध्यै अभाव देखाएको छु मैले पनि। आफूले यो धेरै ठाउँमा चाहिँ ट्रेनिङहरू जस्तो करिकुलम पाठ्यक्रमहरू बनाइरहेको छ, म संयोजक पनि छु एक दुईवटा पाठ्यक्रमहरूको, र त्यसमा चाहिँ टिचरहरूको एकदम कमी जस्तो देखिएको छ। र नेपाल निर्माण व्यवसाय महासङ्घले त खासै त्यसरी टिचर खोज्दैन, उसले चाहिँ जो अलिकति विज्ञहरू हुनुहुन्छ मार्केटमा देखिएका विज्ञहरू मार्फत ट्रेनिङहरू चलाउने हो।
मैले अझ सहज भनेको भएका कलेजहरूमा गएर त्यहाँका टिचरहरूलाई ट्रेन्ड गराउने कुरामा, किन त्यसको पीडा त हजुरलाई दक्ष इन्जिनियर नपाएर हजुरहरूलाई पीडा छ।
हजुर, यस्तो छ। अब अहिलेसम्म हामी त हो छ, अहिले हामी चाहिँ कुन फेजमा छौँ भन्दाखेरि त्यसरी कलेजहरूसँग गएर कुरा गर्ने त न कलेजहरू हामीसँग सम्पर्कमा आउनुहुन्छ न हामीहरू कलेजसँग सम्पर्कमा छौँ, हाम्रो ग्याप एकदम टाढा छ। र अहिले चाहिँ हामी के छ भन्दाखेरि चाहिँ यसैको लागि चाहिँ हामीले चाहिँ धेरै पहिलादेखि माग पनि गरिरहेका थियौँ। जस्तो टिचरहरू भन्दाखेरि पनि जस्तो चाहिँ हामी इन्जिनियरहरूको लागि चाहिँ यो कमसेकम चाहिँ इन्टर्न चाहिँ गराउनु पर्यो। इन्टर्न गर्नको लागि हामी 5 वर्षको 500, 1000, 1500 जतिजना जनशक्तिहरू इन्टर्न गर्न तयार हुनुहुन्छ, हामी त्यसको लागि नेपाल निर्माण व्यवसाय महासङ्घ हाम्रा चाहिँ सदस्यहरू यसको लागि तयार छौँ हामी। जस्तो चाहिँ अहिले ब्याङ्कहरूले म्यानेजमेन्ट पढेकोले ब्याङ्कमा चाहिँ इन्टर्न गराइरहेको छ, होटल म्यानेजमेन्ट पढ्नेहरूले होटलहरूलाई चाहिँ इन्टर्न गरेर उहाँहरू गर्नुहुन्छ, उहाँहरूको अनिवार्य छ। त्यसमा हामी चाहिँ अहिले के माग राखिरहेका छौँ भन्दाखेरि टिचर त आफैमा पनि यहाँ अभावै छँदैछ। अब हामी इन्जिनियरिङ सेक्टरको लागि चाहिँ अब इन्टर्न गराउनु पर्यो। जस्तो 4 वर्षको कोर्स हुन्छ भने 3.5 वर्ष पढ्नु पर्यो कलेजमा पढ्ने, र 6 महिना चाहिँ त्यसको चाहिँ इन्टर्न गर्नु पर्यो अनिवार्य रूपमा। इन्टर्न त्यो चाहिँ पाठ्यक्रममै आउनु पर्यो।
ओजेटी पनि भनिन्छ,
ओजेटी भनौँ, ओजेटी भने अझ फरक पाटो भयो यो, यसलाई चाहिँ अहिले हामी इन्टर्नै भनौँ।
फरक भयो।
ओजेटी भनेको चाहिँ त्यो बरु इन्टर्न सकिसकेपछि फेरि अर्को 4 महिना ओजेटी त्यो गरिदियो भनेदेखि चाहिँ त्यो ओजेटी भने चाहिँ on the job training भयो, त्यसले चाहिँ अर्को पाटो भयो। इन्टर्न गऱ्यो भनेदेखि चाहिँ के हुँदो रहेछ त भन्दाखेरि चाहिँ हामीसँग जोडिन असाध्यै सजिलो। जस्तो मानौँ एउटा कलेजमा 40जना विद्यार्थी हुनुहुन्छ, उहाँहरूले 40जना विद्यार्थीलाई 4-4जना 3-3जना गरेर 11-12वटा अर्गनाइजेसनमा पठाइदिनु भयो। अब त्यो अर्गनाइजेसनमा अब हामीहरू जस्तो चाहिँ कन्स्ट्रक्सन कम्पनीहरूमा आउनुहुन्छ उहाँहरू इन्टर्न गर्न।
मैले एकैछिन अब नबुझेको है, कलेजले 11-12वटा अर्गनाइजेसनमा पठाउने कि हजुरहरूको समन्वयमा हजुरहरूले पठाउने?
हजुर होइन, यो चाहिँ के हुन्छ भन्दाखेरि भोलि पाठ्यक्रममै राखियो भनेदेखि त अनिवार्य रूपमा इन्टर्नमा पठाउनै पर्यो। पठाइसकेपछि के हुन्छ त भन्दाखेरि कलेजले हामीसँग सम्पर्क गर्नुहुन्छ, ल हाम्रो चाहिँ 40जना विद्यार्थी छ, तपाईँहरूले चाहिँ कहाँ कहाँ राख्ने भनेपछि अब हामीहरू नेपाल निर्माण व्यवसायी महासङ्घले हाम्रा सदस्यहरूका चाहिँ आयोजनाहरूमा हामीलाई त थाहा हुन्छ उहाँहरूको कहाँ कहाँ के के आयोजना छ भनिसकेपछि हामीहरू उहाँहरूलाई 10-12वटा ठाउँमा उहाँहरूलाई रिफर गरिदिन्छौँ।
यो गर्न हजुरहरू सक्षम हुनुहुन्छ।
हामी एकदम, हामी त यो कुराहरू आजभन्दा 5-7 वर्षदेखि नै अब हाम्रा इन्जिनियरहरू दक्ष बनाउनु पर्यो, कमसेकम हामीले उहाँहरूलाई लिँदाखेरि ढुक्कसँग चाहिँ उहाँहरूलाई चाहिँ हामी साइट चाहिँ ह्यान्डओभर गर्न सकौँ। त्यसको लागि चाहिँ हामीले कमसेकम इन्टर्न उहाँहरूलाई 4-6 महिना जति इन्टर्न गरायौँ भनेदेखि 4 वर्षकै, किनभने फेरि कोर्स त लम्बिन्छ नि त, 4 वर्ष फेरि 6 महिना चाहिँ अर्को गऱ्यो भने त 4.5 वर्ष हुन जान्छ।
4 वर्षकै अन्तरालको 6 महिना
भोलि त अब विदेशतिर 3 वर्ष 2 वर्षका चाहिँ आइरहेछ भने हामी फेरि लम्ब्याएर त लानु भएन, किनभने 6 महिना जानु भने त त्यहाँ भोलि फेरि त्यसका आर्थिक कुराहरू आउँछ, धेरै कुराहरू आउँछ नि त। 6 महिना कोर्स लम्बिनु भनेको त उहाँहरू चाहिँ त्यो 4 वर्षकै 6 महिनाभित्र भनेपछि 3.5 वर्ष उहाँहरू जुन कलेजमा पढ्ने उहाँहरूको कोर्समै पढ्नु हुने भयो, 6 महिना चाहिँ उहाँहरूलाई इन्टर्न गराइसकेपछि एउटा चाहिँ जोडिन आउँदा अर्को फाइदा के हुने रहेछ भनेपछि उहाँहरू र हामी बिच एउटा समन्वय भयो।
कोलाबोरेट भयो।
त्यसपछि 4 महिनामा त उहाँहरूको काम गराइ हामी हेर्छौँ भनेपछि हामी राम्रोलाई त हामी फेरि त्यहीँ जब पाइहाल्नुभयो उहाँहरूले, र एकदम राम्रो उत्कृष्ट काम गर्नेहरूले त त्यहाँ जब खोजेर हिँड्नै परेन, तुरुन्त काम पाइहाल्नुभयो। र यदि काममा नचाहनेहरू पनि त्यहाँबाट निस्किनु भन्नु हो भने नि उहाँहरूले के हो त भन्दाखेरि मैले त यहाँ त इन्टर्न गरेको थिएँ, यति उ गरेको थिएँ, उहाँहरूलाई त त्यहाँ त अनुभव पनि आइसक्यो,
गुलियो थियो कि अमिलो थियो, बोल्न त जान्ने भए।
अब हरेक चिज त जान्ने भयो नि भनेपछि उसलाई त्यहाँको ट्याक्टिसहरू थाहा हुने भयो। भनिसकेपछि एउटा चाहिँ उसको लिङ्क पनि बढ्यो, जस्तो त्यहाँ काम गर्दै गर्दाखेरि विभिन्न ठाउँमा उसको कामकै सिलसिलाको लिङ्क बढ्छ। यो असाध्यै राम्रो कार्यक्रम हो। यो हामी 4-5 वर्षदेखि पनि कुरा गरिरहेका छौँ र हामीले एउटा कलेजसँग त गऱ्यौँ पनि, एमओयु पनि गऱ्यौँ, नाम नभनौँ, इन्जिनियरिङ कलेजसँग गऱ्यौँ, एउटा ठुलै सेरेमोनी कार्यक्रमै राखेर गऱ्यौँ।
ए हजुर,
फेरि उहाँहरू पनि चुप लाग्नुभयो, हामी पनि चुप लाग्नुभयो, त्यो इन्टर्न त्यत्तिकै रोकियो।
र गत 1-2 हप्ता अगाडि पुल्चोक इन्जिनियरिङ क्याम्पसमा मलाई चाहिँ सिभिल समाजका चाहिँ सिभिल इन्जिनियरिङ समाजका साथीहरूले बोलाउनु भएको थियो। म त्यो कार्यक्रममा पनि गएको थिएँ। अनि उहाँहरूले पनि मलाई त्यही माग राख्नुभयो कि तपाईँ र हाम्रो कलेजबिच चाहिँ तपाईँहरूको र हाम्रो कलेजबिच एउटा एमओयु गर्नु पऱ्यो, हामी इन्टर्नको लागि तयार छौँ भने मैले त उहाँहरूलाई welcome, तपाईँहरू आउनुभयो भनेदेखि हामी यसको लागि एकदम तयार छौँ भनेर अब त्यसको कुराकानी नै भइरहेछ हाम्रो पुल्चोक इन्जिनियरिङ कलेजसँग। त्यो भए हुनाले अब यो इन्डिभिजुअल कलेजहरूसँग एमओयु गर्ने होइन कि एउटा चाहिँ पाठ्यक्रममै त्यो राखेर शिक्षा, यो चाहिँ यसको लागि त फेरि नीतिगत कुरा चाहियो, यसको लागि शिक्षा मन्त्रालय, यसको लागि फेरि अब यसको चाहिँ के हुन्छ, यसको 5-6 महिना त यसको स्टडी गरेर अध्ययन गरेर त्यो एउटा चाहिँ आयोगै गठन गरेर त्यो आयोगले के बुझाउँछ त्यो अनुसार हुने भए हुनाले यो चाहिँ आजैबाट चाहिँ काम गर्न सुरु गऱ्यौँ भने पनि अर्को 1 वर्ष लाग्छ। हामीले इन्टर्नका कुराहरू यो त हामीले मुखले पो भन्यौँ त इन्टर्न चाहिँ पाठ्यक्रममै राख्नु पऱ्यो भनेर, यसका पाटाहरू होलान्, भोलि चाहिँ त्यो विज्ञहरूको समूहले होइन यो इन्टर्न गर्दा त यो 6 महिना यस्तो राख्दा यस्तो समस्या आउने रहेछ भने त्यो पनि त गर्नु भएन, यो अहिले हामीले भने मात्रै कुरा भयो। त्यो कारणले गर्दा अब यो इन्टर्न भन्ने कुरा चाहिँ इन्डिभिजुअल हामीले चाहिँ यो कलेजहरूसँग होइन कि यो चाहिँ एकदम कोर्समै राखेर लान सकियो भने यसले एउटा ठुलो फड्को चाहिँ मार्छ जस्तो लाग्छ मलाई।
अनि यो इन्टर्नकै कुरामै मैले अहिले जोड्न खोजेँ, वार्षिक लगभग हजुरको डेटा नै उद्धरण गरेर भन्दा कतिसम्म वार्षिक इन्जिनियरहरू चाहिँ अहिले हामीले फोकस गर्ने सिभिल इन्जिनियर त भयो होइन, सिभिल इन्जिनियर चाहिँ वार्षिक यतिसम्म उत्पादन हुँदै गर्दा हामीले यतिसम्मलाई आजको भोलि यसरी भनौँ न, आजको भोलि हामीले इन्टर्नमा पदस्थापन गर्न सक्छौँ भन्ने डेटा अन्दाजमा कति छ?
हजुर हजुर। अब यसलाई भन्नुपर्दा मलाई जहाँसम्म लाग्छ अहिले पनि हाम्रा चाहिँ जुन आयोजनाहरू नेपालमा जति पनि चलिरहेछ र हाम्रा जुन साथीहरू हुनुहुन्छ र हाम्रा चाहिँ परियोजनाहरू जति चलिरहेको छ त्यसमा हामीले जे जे गरे पनि हामी 1000-1500 जनालाई त इन्टर्न वार्षिक मजासँग दिन सक्छौँ नि। 1500 2000सम्मलाई पनि हामी इन्टर्न दिन सक्छौँ।
1500
किन भन्दाखेरि अहिले पनि त हामीसँग त 18,000 आयोजनाहरू छ। 18,000मा 10% मात्रै राख्नुभयो भने 1,800 आयोजना छ। 1,800 आयोजनामा एकजना मान्छे मात्रै गयो भने पनि 18,000 आयोजना छ। ठुलो परियोजना 1,800 छ। 1,800मा एकजना मात्रै इन्जिनियर गर्दा नि 1,800 ती खपत भइसक्यो, एकजना मात्रै होइन। हामी त ठुल्ठुला परियोजनाहरू जस्तो अब अलि ठुला खालका चाहिँ परियोजनाहरूमा त 5जना 10जना 15जना 20जना त एउटै परियोजनामा जान सक्छ नि। त्यो कारणले गर्दाखेरि कुनै कमी छैन, मात्र खालि एउटा पोलिसीको मात्रै कमी, नीतिगत कमी मात्रै देखिएको छ। यसमा यो कुनै ठुलो कुरा चाहिँ हो जस्तो लाग्दैन मलाई।
उही एउटा रमाइलो प्रसङ्ग जोड्न खोजेँ, बिचमा उही सिभिल इन्जिनियरको लगभग लगभग स्कोप पढ्नेमा स्टुडेन्टहरूको पनि कम भएको, फ्याकल्टीहरू पनि लगभग घट्दै गएको बेलामा चाहिँ 72मा भूकम्प गइदियो, त्यसले गर्दा अनि फेरि सिभिल इन्जिनियरको एक अर्थको हुइम चल्यो भन्ने हल्ला छ, यो यथार्थ पनि होला होइन।
हो,
भनेपछि त्यस्तै एक अर्थको भुइँचालो जस्तै अपर्च्युनिटी यो निस्किन सक्छ इन्टर्नको कुरामा भन्न खोज्नुभयो।
यस्तो नि, नेपाल त अहिले पनि के हो भने ल यसो अनुमान गर्नुहोस् त, अहिले नेपाल सरकारले त्यही 200 अरब जतिको काम गर्छ वार्षिक, प्राइभेट सेक्टरबाट अर्को 300 अरबको हुन्छ नेपालभरिमा। भनेपछि नेपालमा अहिले वार्षिक 500 अरब जतिको काम छ, 5 खरबको काम हुन्छ।
5 खर्ब
अब 5 खरबको काम हुँदा त हामी यत्रा धेरै जनशक्ति गरेका छौँ भने यसो अनुमान गरौँ त भोलि 1500 अरब 2000 अरबको काम हुन थाल्यो भने यो इन्जिनियरले धान्छ र नेपालमा? हामी त बाहिरबाट आयात गर्नुपर्ने हुन्छ। भनेपछि नेपाल एकदम राम्रो स्थितिमा छ यो हिसाबले जाँदाखेरि। यसमा कुनै कोही यो इन्जिनियरिङ पढेर म पछुताउनु पनि पर्दैन, इन्जिनियरिङ पढेर गर्व गर्नुहोस् होइन। तर के हुन पर्यो भन्दाखेरि अघि मैले यहाँलाई भने कि आफू चाहिँ एउटा स्किल भएर त्यहाँ बस्नुपर्ने हुन्छ। र इन्टर्नको कुरा गर्नुपर्दा त के पनि छैन। मैले अहिले यहाँलाई दृष्टान्त दिएँ कि ल 200 आयोजना भयो भने नै 1500 चाहिँ हामी त्यहाँ खपत हुन्छ त।
भनिसक्यो गर्न सक्छौँ,
अब फेरि त्यो यस्तो छ, इन्टर्नको कुरा भने त्यो के छ भने त्यो विन विन सिचुएसन देखिन्छ इन्टर्नमा। म कस्तो देख्छु भने हामीले पनि त सस्तोमा जनशक्ति पायौँ नि त। जस्तो चाहिँ इन्टर्न गर्नेलाई पकेट खर्च र लजिङ फुडिङ दिँदाखेरि पनि त हामीले त्यत्रो जनशक्ति पाउँछौँ नि त। मैले के अरे 2जना इन्जिनियरलाई चाहिँ 1 लाख रुपियाँ 2 लाख रुपियाँ पे गरिरहँदाखेरि मैले 5जना इन्जिनियर त इन्टर्नबाट त 10, 12, 15 हजार खर्च गर्दै एउटा इन्जिनियर पाइरहेको छु भनेपछि त त्यो त विन विन हाम्रो त्यो के अरे उहाँहरूले मात्रै होइन कि त्यो त हाम्रो पनि त्यहाँ त हामीलाई पनि त एउटा चाहिँ सजिलो भएको छ नि त।
त्योभन्दा सस्तोमा पाउँ।
त्यो कारणले गर्दाखेरि यसमा कुनै ठुलो कुरो छैन। 2000 1500 2000 इन्जिनियर चाहिँ नेपालमा मजासँग इन्टर्न गर्नलाई उहाँहरूलाई ठाउँ पाउनुहुन्छ।
अनि अहिले जुन हाम्रो अघि मैले शिक्षकको कुरा अहिले जोड्न खोजेँ, जस्तो हाम्रो यस्तै यो अलि अस्ति नै हाम्रो टिआइटिआईकै कुराहरू पनि हजुरसँग एकचोटि हाम्रो सम्बन्धी एउटा हाम्रो केही कामको कुरा भएको थियो नि त टिआइटिआईसँग होइन।
हो हो हो
भनेपछि अहिले यो मैले खास यो हामीले विद्यार्थीलाई राम्रो गर्ने तरिकाले गरौँ, तर त्योभन्दा अगाडि अहिले भएका टिचरहरूलाई अझ कसरी ग्रुमिङ गर्ने भनेको टिचर एकदमै खतम हुनुहुन्छ त्यो सेन्सले होइन, बेस्टको लागि टिचर बेस्ट भयो भने बल्ल विद्यार्थी बेस्ट निस्किने हो होइन।
होइन, हो निस्किने हो
त्यसले गर्दा अहिलेको भइरहेको टिचरहरूलाई हजुरको यो सिटिभिटी के हाम्रो भोकेसनल कुराहरू, ट्रेनिङको कुराहरू हाम्रो यो अफेयरमा कुरा भएको थियो नि, त्यो बारेमा एकचोटि टिचरहरूको लागि मर्ज गरेर के सम्बन्धीको के के छन् ती सम्पूर्ण कुरा एकचोटि भनिदिनुहोस् न।
हो हो। अब यस्तो छ, जस्तो अहिले सिटिभिटी भयो, त्यसपछि राष्ट्रिय प्राविधिक प्रशिक्षण प्रतिष्ठान, उहाँहरूले त अहिले टिचर पनि उत्पादन गरिरहनु भएको छ, टिओटी सञ्चालन गरिरहनु भएको छ।
कहाँ छ यो पुरै अफिस कहाँ छ?
यो सिटिभिटीले त हामीले नै पठाइसक्यौँ, हाम्रो महासङ्घ मार्फतै झन्डै झन्डै 5-7 जना त टिचरहरू तयार गरिरहेछौँ।
ए हजुर,
भनेपछि भने उहाँहरू चाहिँ अहिले टिचर पनि तयार गर्नुतिर लागिरहनु भएको छ। मलाई जहाँसम्म लाग्छ हाम्रा टियुले पनि गरिरहेछ जस्तो लाग्छ, अरू अरू युनिभर्सिटीहरूले पनि टिचर ट्रेनिङहरू गराइरहनु भएको छ। र अहिले यहाँले भन्नुभएको जस्तै अब टिचर पनि कस्तो चिज हो भन्दाखेरि नि, यो त टेक्नोलोजी त नयाँ नयाँ आइरहेको छ, टिचर पुरानै हुनुहुन्छ, भनेपछि उहाँहरू पनि त रिफ्रेस ट्रेनिङ त गराइरहनु पर्छ नि त। तर नेपालमा त्यस्तो छैन। तर कतिपय संस्थाहरूले चाहिँ अब टिचरकै कमी हुन गइरहेको हुनाले टिओटी पनि चलाइरहनु भएको छ। जस्तो सिटिभिटीले यो चाहिँ अब बेसिक लेभलका चाहिँ ट्रेनिङहरूको लागि भयो। अब अलि हायर लेभलको लागि त युनिभर्सिटीहरूले, मलाई जहाँसम्म लाग्छ युनिभर्सिटीहरूले पनि टिचर ट्रेनिङहरू चलाइरहनु भएको जस्तो देख्छु। र अब हामी कहाँ टिचरको पनि समस्या छैन, किन भन्दाखेरि यही इन्जिनियरिङ सेक्टरबाट पनि अलि राम्रो पढेर अलिकति चाहिँ मास्टर्स गरेर गएकाहरू त फेरि कतिपय त टिचर पनि बन्नुहुन्छ होइन। उहाँहरूलाई पनि रिफ्रेसमेन्ट ट्रेनिङहरू दिँदै गयो भनेदेखि त उत्पादन त त्यसरी पनि भइरहेकै हुन्छ नि।
मैले टिचर नराम्रो हुनुहुन्छ भन्ने तरिकाले मैले कुरै गरिनँ कि टिचरलाई कहिलेकाहीँ के हुन्छ भने भर्ना नै अति लो लेभलको विद्यार्थीको पनि लिइसकेपछि उसलाई पनि झेल्दा त टिचर आफै पनि अलिकति डिमोटिभेट हुनसक्छ नि त, किन आफूले एकदम दुःखले पढाएको हुन्छ होइन, अनि त्यो टिचर चाहिँ त्यो टिचरले यति दुःखले डेलिभर गर्छ तर रिजल्टमा त्यो आउँदैन भने आफू पनि सेटिस्फाई पाउँदैन नि।
हो, हुनसक्छ। हो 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 हो
भनेपछि यो बेलामा त तपाईँको स्पेसल्ली कलेजले, ठुलोमा युनिभर्सिटी नभनौँ होइन, प्रत्येक कलेजले तपाईँको सम्बन्धित टिचरहरूलाई फ्याकल्टीहरूलाई चाहिँ ट्रेन्ड गराइराख्नुपर्ने। यहाँ समस्या के भइदियो भने टिचरलाई नै कलेजहरूले चाहिँ सक्सेस भने एडमिसनले, हजुरको एडमिसनको बेलामा हेर्नुहोस् प्रत्येक टिचरहरूले सेयर गरेका हुन्छन्, यहाँ खाली छैन। त्यो एक अर्थले भनेको त्यो टिचरलाई दबाब दिएको त हो नि होइन, एउटा कुरा। अर्को कुरा चाहिँ त हजुरको त्यही टिचरले सेयर गरेर उसको भरोसामा एक दुईजना चिनेका दाजुभाइ आउँछन्, कोही आफन्तीबाट आउँछन्, भोलि के छ एडमिसन जस्तो पायो त्यस्तै लिइदिन्छ, भोलि अनि तैँले पढाएको एडमिसन के अरे रिजल्ट राम्रो आएन, त्यही टिचरको जब कन्फर्म छैन। मैले यहाँ भन्न खोजेको टिचर कति पनि नराम्रो छैनन्, पढाउँछु भन्ने उद्देश्यका टिचरहरू आएका छन्, उनीहरूलाई मोटिभेट गर्ने कुरामा कलेजले नै बढी चाहिँ टर्चर दिएको मैले पाएको छु। मैले बुझ्दा हजुरलाई पनि त्यो यथार्थ नै जस्तो लाग्ला होइन।
हो हो।
भनेपछि हामीले सबै कुरा गर्दै गर्दा कलेजलाई चाहिँ कसरी बाँध्ने, यति मात्र टपिकमा।
अब यस्तो छ, टिचर पनि कस्तो देखियो भन्दाखेरि अब मैले ब्याङ्कमा देख्छु, ब्याङ्कको पनि कर्मचारीहरू यहाँ चाहिँ मलाई 50,000 तलब दिएको थियो, अब त्यहाँ 70,000 तलब दियो, म त्यता जान्छु भनिँदो रहेछ विशेष गरी हेर्दाखेरि ब्याङ्कमा। अनि अरू अरू सामान देखिँदो रहेछ। अनि टिचरमा पनि अहिले कस्तो आएछ भन्दाखेरि त्यस्तै नै रहेछ कि जस्तो यहाँ चाहिँ मलाई चाहिँ 50,000 तलब दिएको छ, अर्को स्कुलले या कलेजले मलाई चाहिँ 60,000 70,000 तलब दियो, म त्यहाँ जान्छु भन्ने रहेछ। अनि कतिपय फेरि टिचरहरू कस्तो भन्दाखेरि धेरै दबाब, स्कुलले दबाब दिएर नि उहाँहरू 2 महिना पढाए फेरि छोडिदिने भनेपछि भने यो चाहिँ एकदम अहिले यो चाहिँ विकृतिकै रूपमा देखिएको छ। अब नेपाल सरकारको त हेर्नुहोस् त टिचरहरूलाई कति धेरै चाहिँ ट्रेनिङहरू गराएर उहाँहरू तलब पनि उहाँहरूको राम्रो छ, फेसिलिटी राम्रो छ होइन। त्यो गर्दाखेरि त हाम्रो चाहिँ सरकारी कलेजको के अरे सरकारी स्कुल पुरा छैन,
दरबन्दी अझै पुरा छैन, टिचरहरू पुरै राम्रोसँग टिकिराख्नु भएको छैन।
टिकिराख्नु भएको छैन, जबकि त्यत्रो फेसिलिटी सबै चिज हुँदा। अब प्राइभेट कलेजमा चाहिँ के त भन्दाखेरि अब यसो हेर्दाखेरि त्यहाँ पनि टिचरहरूमाथि शोषण जस्तो पनि देखिन्छ एक हिसाबले हेर्दाखेरि, उहाँहरूलाई फाइनेन्सियल शोषण, त्यसपछि चाहिँ अब दबाब फेरि यो विद्यार्थी चाहिँ अब त्यहाँ त फेल भयो या ऊ भयो भने अभिभावक के अरे त्यहाँका अभिभावकहरू गएर फेरि स्कुलमा चाहिँ मानसिक दबाब होइन।
मानसिक दबाब।
उहाँहरू चाहिँ मैले यसो हेर्दाखेरि धेरै चिज मानसिक दबाबमा हुनुहुन्छ र मानसिक दबाब हुँदा हुँदै फेरि यो चाहिँ बिजनेस जस्तोमा पनि गइरहेछ। अघि मैले यहाँलाई गरेँ कि 50,000बाट 70,000 जाने बित्तिकै टिचर पनि हिँडिदिनुहुन्छ,
त्यो यस्तो छ, त्यो एका दुईले गर्ने कुरालाई हामीले के छ भने कलेजले फैलाएको हुइम हो कि यो होइन, त्यो भएर कलेजको हुइम भन्दा नि यथार्थतिर हामी जाउँ शिक्षकको।
हुइम हो होइन। अब यो कारणले हजुर जानु पर्यो, हजुर हो। त्यो कारणले गर्दाखेरि अब हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि टिचर भनिसकेपछि भने जस्तो चाहिँ अब कुनै कलेजमा उहाँहरू टिचर बस्नुहुन्छ भने कमसेकम 10 वर्ष 15 वर्ष त्यही टिचरलाई टिकाउन सक्ने क्षमता कलेजको हुनु पऱ्यो। त्यसको लागि उहाँहरूले फेसिलिटी दिनु पऱ्यो, उहाँहरूलाई ट्रेनिङका व्यवस्था गराएर होइन, त्यो गर्न सक्यो भनेदेखि टिचर चाहिँ राम्रै उत्पादन हुन्छ जस्तो लाग्छ।
मलाई यही प्रसङ्गमै मैले डिन साहबले अस्ति के भन्नुभएको थियो भने अहिले आइओईमा भएका दरबन्दीहरूको पनि पदोन्नतिको लागि र भएकै टिचरहरूलाई पनि हजुरको एउटा टिकाउने सँगसँगै अपडेटेड गराउन चाहिँ हामीले जर्नलहरू यति पब्लिस गर्नै पर्छ होइन।
हजुर
सँगसँगै उहाँहरूलाई एउटा पढाउने आफ्नो ठाउँमा भयो, त्यसपछि ट्रेनिङ त्यो कलेजको कस्टमा के पर्सनल उहाँहरूको होइन।
हजुर हो,
यो भएपछि उहाँहरूको के हो भने समयअनुसारको प्रगति पनि भयो, जर्नल पब्लिस गर्नको नभएदेखि पदोन्नति हुँदैन, उहाँहरू अपडेटेड पनि हुनुभयो, सँगसँगै के छ भने उहाँहरूको कन्सल्टिङतिरको पनि गरिराख्न पाउनुभयो।
हुँदैन, अपडेट पनि पाउनु हो
भनेपछि कन्सल्टिङको पनि सन्तुष्टि भयो, पढाइतिर टिचरतिरको पनि ग्रो भयो। हो, यो कन्सेप्ट एकदमै राम्रो लाग्यो कि यो कन्सेप्ट प्राइभेटतिरका कलेजहरूमा जुनसुकै युनिभर्सिटी प्राइभेटतिरकामा ल्याउन तरिकाले हजुरहरूले यो जुन क्याम्पेन चलाउन अथवा यो तरिकाले जुन अब भनिराख्न एउटा बहस चलाउन कतिको सम्भव छ?
हो। यस्तो अब हामी त विशुद्ध अब यो चाहिँ व्यावसायिक क्षेत्र भयो यो चिज। अब हाम्रै कतिपय कन्ट्र्याक्टरहरू उहाँहरूकै कलेज छ, इन्जिनियरिङ कलेज प्रायः जसो हाम्रो धेरै जस्तो कन्ट्र्याक्टरहरूकै छ होइन। हामी त्यो मार्फत उहाँहरूलाई चाहिँ ल यो चाहिँ छ हामी त्यो भन्न सक्छौँ। अब हामी चाहिँ विशुद्ध रूपमा चाहिँ हाम्रो आफ्नै बिजनेस, अब एक हिसाबले हेर्दा हाम्रो एउटा बिजनेस छ कन्स्ट्रक्सन बिजनेस, हस्पिटलवालाहरूको हस्पिटल बिजनेस छ, त्यसपछि चाहिँ स्कुलको स्कुल बिजनेस छ। भनेपछि अब हामी हाम्रै बिजनेसतिर रुमल्लिरहेका छौँ। कलेज अब जुन शैक्षिक बिजनेस उहाँहरू त्यतै रुमल्लिरहनु भएको छ। अब यसमा हामीले भनेर भन्दा पनि हाम्रो बिजनेसले भन्ने भन्दा पनि अब हामीलाई त फेरि सम्पूर्ण चिजको भनौँ न भोलिको ठुलो जब होल्डर त हामी नै हो। हामीलाई चाहिँ यो खालको चाहिँ जनशक्ति चाहिन्छ है भन्ने त हामीले हाम्रो पनि हो, हाम्रो दायित्व पनि हो। तर हामी त्यहाँसम्म पुगिसकेका छैनौँ कि यो चिज हेर्ने चाहिँ मलाई जहाँसम्म लाग्छ शिक्षा मन्त्रालयले हो। शिक्षा मन्त्रालयले एउटा पोलिसी बनाएर जस्तो चाहिँ उसलाई कुनै टिचरलाई कुनै कलेजले जब उसलाई चाहिँ हायर गर्छ भने उसले कति वर्ष 5 वर्षको ग्यारेन्टेड दिनु पऱ्यो, 5 वर्षमा उसले के के फेसिलिटी दिने होइन। भोलि चाहिँ आयो फेरि 4 महिनामा एकवटा न्यु गरेर फेरि निस्किन पर्ने अवस्था त्यस्तो चाहिँ आउनु भएन। पोलिसीगत रूपमा चाहिँ शिक्षा मन्त्रालयले नै एउटा पोलिसी चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ।
यसमा मलाई हजुरकोबाट म एकदम त्यो नपाइरहेको कुरा, म आफैलाई कन्फ्युजन भइरहेको कुरा के छ भने यो कुरामा मैले हजुरको एकदम ठेट आन्सर नपाएको चाहिँ के समस्या पाएँ भन्दाखेरि कतै कसैको चित्त दुख्छ कि हजुरको ढुलमुलेपनको।
हजुर
हजुर आफै भन्नुहोस् न, शिक्षा मन्त्रालयमा हजुरको ल विज्ञ टिममा पनि हजुरहरू नै जाने होला नि त।
हजुर
हजुरहरू जान शिक्षा मन्त्रीको कानमा पुग्न पनि त यस्तै बहसबाट जाने होला नि त। यो पाटोबाट बुझौँ न भने सँगै त्यहाँ पनि हजुरको केही छैन भन्नाले यता हुँदै गर्दा सबै र धेरैचोटि हजुरको के आइरहेछ भने बिजनेस हो, बिजनेस हो, बिजनेस हो।
होइन यस्तो
बिजनेसलाई सामाजिक उत्तरदायित्वसँग हजुरले बिजनेस भन्दै गर्दा जति कुरूप सुनिएको छ नि, हाम्रो बिजनेस सँगसँगै सामाजिक उत्तरदायित्व हामी हो भनेर भनेको भए त्यत्तिकै राम्रो स्वरूपमा सुनिन सक्थ्यो। हजुर यत्रो एक विशालबाटको यो खानदानी एउटा विरासत र हजुरको 10-12 वर्षबाट एउटा संस्थाहरू गर्दै गर्दा एउटा डिबेटहरूमा गर्दै गर्नुभएको सरको त बुझाइ एउटा मैले खुट्याउन भन्दा पनि एउटा अलिकति यो होइन कि सर भन्न सक्नु लाग्छ भने हामीले कोबाट आश गर्ने?
बुझाउन बुझाइमा हो यस्तो छ। अब यो मेन भने चाहिँ एउटा के बुझ्नु पर्यो भने निर्माण व्यवसाय महासङ्घ चाहिँ ऊ आफैमा एउटा चाहिँ संस्था भयो। उसले चाहिँ के छ भन्दाखेरि उसले उसको विशुद्ध काम भनेको चाहिँ नेपालको निर्माण व्यवसायीहरूको हकहित र ऐन कानुनहरू चाहिँ कस्तो छ त्यसको वाचडग मात्रै रह्यो।
कि ऊ कार्यान्वयन पक्षमै छैन। अब हामीले चाहिँ यस्तै यस्तै फोरमहरूमा आवाज चाहिँ उठाइदिन सक्छौँ। जस्तो चाहिँ अब शिक्षा मन्त्रालय जाँदा शिक्षा मन्त्रीज्यूहरूसँगको मिटिङमा बस्दा ल यो यो चिज हामीले उठाइरहेको पनि छौँ, यो यो चिज हुनु पऱ्यो, यस्तो हुनु पऱ्यो, हामी त्यो भन्न सक्छौँ। कलेजहरूमा जाँदाखेरि, अब युनिभर्सिटीहरूमा जाँदाखेरि नि हामीले यो यो चिज चाहिँ भन्न सक्छौँ। तर हामी चाहिँ फेरि त्यो हाम्रो संस्था चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ त्यो कार्यान्वयन गर्ने संस्था होइन, खालि आवाज मात्रै उठाउने संस्था हो।
होइन, मैले यही आवाज उठाउने कुरा गर्दै गर्दा पनि व्यवसाय हामी व्यवसायी मात्र भन्नु भएन कि।
हजुर
जस्तो म हजुरलाई सानो इक्जाम्पल दिन्छु, अहिले जाडोको मौसम छ होइन, हजुरको घर छ मानौँ एकैछिन 3 तलाको घर छ, अर्कोले घर बनाउन थाल्यो, ठुलो खाल्टो खन्यो, पिल्लर ठुला छन् भने हजुरलाई लाग्छ यसले 4 तलाको बनाउन लाग्यो कि।
हो हो हो
अब हजुरलाई त्यहाँ के पर्छ, जाडोमा म छतमा आएर ओसेप पर्छ, अब मैले त्यहाँ घाम ताप्न पाउँदिनँ, त्यो पिरले हजुरलाई त्यहाँ तल पुर्याउँछ, सोध्न कति तलाको बनाउन लागिस्, हजुरलाई त्यहाँ पुर्याउँछ नि।
पाइँदैन। हो हो हो
जबकि त्यो को छिमेकी हो थाहा छैन भने, जबकि यहाँ त हजुरको एक अर्थले भन्ने भने जवानी बित्यो, जवानी बितेको फिल्डलाई यसरी नजरअन्दाज गर्दै हुनुहुन्छ कि हजुर ऊ त नचिनेको ओसेप लाग्ने छिमेकी हजुरको 2 घन्टामा त्यति नजिक भइसक्यो।
हो हो हो
यो तारतम्य त मिलेन नि त सर।
हो
त्यो कारणले हजुरको एउटा व्यावसायिक मात्र नबनाऊ कि, मलाई लाग्छ सामाजिक उत्तरदायित्व निभाउँदै गर्ने हो हामीले, व्यवसाय हो भन्ने भयो भने सोचाइ पनि चेन्ज हुन्छ, उसको पनि सामाजिक उत्तरदायित्व हुँदै गर्दा सकारात्मक चेन्जेसहरू आउन सक्छन् होइन। हो योतिर चाहिँ हामीले कहिले बुझ्ने? जस्तो हजुरले अब इन्जिनियर अरू केही परेन, हजुरसँग कति ल कलेज ठोकिन्छ, युनिभर्सिटी ठोकिन्छन्, शिक्षक ठोकिन्छन् र शिक्षा मन्त्रालय ठोकिन्छ।
होइन, निर्माण हो हो
एकैछिन हजुरको यो बाहेकको कुरामा यो चारवटालाई मात्र हजुरको के छ भने वर्षमा एक एकचोटि सम्बन्धित निकायकोमा झकझक्याउनु भयो भने एउटा सामाजिक उत्तरदायित्व त निभाउनु भयो नि। तर कसैले पनि यो भन्दैन कि हजुरलाई हजुरले यो पारित गर्न किन सक्नु भएन, यो त भन्न खोजेको होइन, मैले जोड्न खोजेको यो
हो। अब यस्तो छ, यसमा चाहिँ कस्तो छ भन्दाखेरि निर्माण व्यवसाय महासङ्घ भने चाहिँ उसले आवाज एउटा उठाइदिने फोरममा होइन, जस्तो अहिले हामीले भनिरहेको छौँ, जस्तो अब इन्टर्न चाहिँ हुनै पर्यो, किन भन्दाखेरि इन्टर्न नभएको कारणले गर्दाखेरि अब हामी त्यति धेरै क्वालिटीका प्राविधिकहरू पाइरहेका छैनौँ होइन।
हो। यसमा ट्याक्कै छोडेँ म, ट्याक्क अब यहाँ डिबेट नै गरेँ।
हो
यी चारवटा कुरासँग हजुर टोटल्ली साइलेन्ट बस्नु भएको छ।
हजुर
अनि उताबाट चाहिँ इन्टर्नलाई फोकस गर्नुको कारण के छ भने 2 लाख तिर्ने इन्जिनियर राख्नु नपरोस्, 15,000 तिर्ने इन्जिनियर राख्नु परोस्, 5जना राख्दा 75,000मा पाउँछु, मैले एकजनालाई 2 लाख किन दिने?
हजुर हो
प्रोफिट ओरिएन्टेड यहाँ हुनुभयो कि यदि हजुरले यो चारवटा अघि भनेका चारवटा सँगसँगै हजुर जानुहुन्थ्यो भने इन्टर्नको पुरा हजुरको हक हो। यो चारवटा कुरासँग हजुर अगाडि जानुहुन्न भने त यो इन्टर्न मात्र हजुरहरूको हक भएन।
हजुर। यस्तो छ। अब यसलाई चाहिँ के हो त भन्दाखेरि अब यो पनि एउटा चाहिँ मैले चाहिँ अब यो बिजनेस पाटोलाई किन बारम्बार भनिरहेको छु भने बिजनेस भनेकै एउटा चाहिँ यस्तो चुरो हो कि संसारमा, यो नेपालमा या हाम्रो यहाँ मात्रै होइन कि जब बिजनेस मऱ्यो भने त सबै चिज मऱ्यो नि त। त्यसले चाहिँ बिजनेस मर्ने बित्तिकै त्यसले ट्याक्स मऱ्यो होइन, रोजगारीहरू मऱ्यो, प्रोडक्सनहरू मर्छ। भनेपछि सबभन्दा पहिला जहाँसुकै पनि हामीले चाहिँ मैले कन्स्ट्रक्सन बिजनेस मात्रै जोगियोस् को कुरा गरेँ होइन कि संसारमा सबैभन्दा पहिला बिजनेस जोगिनुपर्छ र बिजनेस जोगिनको लागि यी अघि यावत चिजहरू छ नि, यी चिजहरूले नै जोगाउने हो। जस्तो चाहिँ कलेजहरूले राम्रो उत्पादन गरिदिनु भएन भनेदेखि र राम्रा के अरे जुन हाम्रा चाहिँ प्रोडक्टहरू हामीले चाहिँ युज गर्न सकेनौँ भनेदेखि हाम्रो बिजनेस पनि रहँदैन। त्यो कारणले गर्दाखेरि के हो त हाम्रो पहिलो फोकस भनेको इन्टर्न। अब इन्टर्न गर्दाखेरि त्यसले चाहिँ बिजनेसलाई पनि त्यसले चाहिँ एउटा बलियो बनायो र बिजनेसको सँगसँगै जो एउटा प्रोडक्ट जो आउँदैछ ऊ पनि बलियो बन्यो। त्यसले चाहिँ विन विन सिचुएसन छ नि। त्यसमा हामीलाई पनि एउटा चाहिँ के छ भन्दाखेरि एउटा हाम्रो पनि स्वार्थ या त्यसलाई के भन्ने, अब त्यो चाहिँ स्वार्थ भनौँ या सस्तोमा हामीले पनि एउटा प्रोडक्ट पायौँ, फेरि त्यो प्रोडक्टले आफूले पनि त उसले ज्ञान हासिल गर्छ भनिसकेपछि त्यो विन विन सिचुएसन हो। अहिले हामी जाने भनेको चाहिँ त्यसैबाट हो। र अहिले अब हाम्रो चाहिँ जुन यो जुन संस्थाहरू छ, जुन अब एफएनसिसिआई छ, सिएनआईहरू छ होइन, उहाँहरू कहाँ पनि हुन्छ। जस्तो चाहिँ यस्ता प्रोडक्टहरू यस्ता चाहिँ कलेजबाट चाहिँ ल्याउने चिजहरू, कलेज चाहिँ यस्तो खालको चाहिँ हाम्रो जनशक्ति चाहिन्छ भन्ने त यो अहिलेसम्म यहाँले कार्यक्रमबाट अब अलिअलि कार्यक्रम चलाउनु भयो, यो त अहिलेसम्म हाम्रो नीति निर्माता तहले नै सोच्नै भएको छैन कि हामीलाई चाहिँ कस्ता खालका प्रोडक्ट चाहिने, किन चाहिने, यो बिजनेस ग्रुपहरूले यो सोचेकै छैन आजसम्म। बिजनेस ग्रुपले त के सोध्छ भने भएसम्म अब नेपालकै भयो भने भयो, भएन भने म विदेशबाट पनि लिएर आउँछु भन्छ। उसलाई त त्यो उसले त त्यो हेर्दैन, उसले त जहाँ राम्रो हुन्छ जसले राम्रो गरिदिन्छ त्यो गर्छ। अब हाम्रो चाहिँ जुन सामाजिक उत्तरदायित्व भन्ने पनि त छ नि त।
त्यो भनेको अहिले पनि हामी प्रायोरिटी त विदेशीलाई भन्दा फेरि नेपालीलाई नै दिन्छौँ। किन भन्दाखेरि त्यसले हामीलाई के फाइदा हुन्छ त भन्दाखेरि एक त हाम्रै जुन युवाहरूले रोजगारी पाउनुहुन्छ, अर्को भनेको बाँकी रहेको देशमै बस्छ, त्यो त हाम्रो जुन बिजनेस गर्ने जो हुनुहुन्छ उहाँहरूले पनि राख्नु नै हुन्छ, त्यो एउटा विचार त राखेकै हुन्छ। त्यो कारणले गर्दाखेरि अब हामीले यो हेर्ने भनेको चाहिँ प्रायः जसो सबै सरकारसँग ठोकिने चिजहरू हुन् यी नीतिगत कुराका कुराहरू गर्दाखेरि होइन। अब यहाँ जति यावत हामीले चिज गऱ्यौँ कि आज हामीले जति कुरा गरेको भनेको हामीले चाहिँ शिक्षालाई व्यवसायसँग कसरी जोड्ने होइन त।
यसैमा मैले अर्को डरलाग्दो एउटा तथ्याङ्क के छ भने सम्पूर्ण कुरा हजुरसँग त हामीले हजुर त्यो निकायको नभए तापनि एउटा के भने बहसको रूपमा हामीले यो छेड्न खोजिरहेको छौँ होइन, आरोपित पनि गर्न खोजेको छैन, केही पनि छैन।
हो
हामीले अलग तरिकाले हामीले आफ्नो आफ्नो संस्थागतबाट मिल्छ संस्थागत गरौँ, नभए व्यक्तिगत चिन्जानबाट यो सुरुवात गरौँ, यो तरिकाले हो।
हो
मैले अर्को हजुरलाई एउटा डरलाग्दो तथ्याङ्क भन्छु। अघि हाम्रो अफलाइनमा पनि अफेयरमा पनि कुरा भएको थियो, के भएको थियो भने 100 जना इन्जिनियर भर्ना भयो भने पास आउट हुने 4 वर्षमा 25 जना, यो तथ्य सत्य हो होइन?
हजुर
भनेपछि 25 जनाबाट भनेपछि हामीलाई 2000 पुर्याउन कति पुग्यो, कति भर्ना गर्नुपर्ने भयो एउटा होइन। सँगसँगै अर्को हाम्रो अर्को कुरा के भएको थियो, लाइसेन्समा 60% जस्तो फेल हुन्छन् होइन एभरेजमा। भनेपछि त्यहाँबाट हजुरलाई चाहिएको त सर्टिफाइड लाइसेन्सवाला 2000 इन्जिनियर हो होइन र?
हजुर
भनेपछि हामीले त यहाँ के छ भने पढाउनु पर्ने त 20,000 वर्षको देखियो हो।
हजुर
भनेपछि मैले त्यसले ल्याउने एउटा मास फ्रस्ट्रेसन, त्यो भित्रको एउटा विकराल अवस्था, मानवीय संवेदना, यो सबै कुरा हुँदै गर्दा हामीले चाहिँ 2000 इन्जिनियर हामीलाई मार्केटमा चाहियो भन्दै गर्दा हामीले कतै ती 18,000 इन्जिनियरहरू हुन नसकेका अथवा ढिलो हुनेवाला होइन, जुन अबोध थिए तिनीहरूलाई त अन्याय गरेका छौँ नि। यो कारणले हामीले भर्नामै हजुरहरूले सचेतना पनि हजुरहरूको कति तपाईँहरूको भागमा पर्छ पर्दैन, के छ के छैन, यो कुरा कति कुरा मैले इभन हजुरलाई सोध्न मिल्थ्यो कि मिल्थेन पनि थाहा छैन, तर मैले हजुरलाई के भनेको थिएँ भने सर हाम्रो कुरामा शैक्षिक संवादसँग जोडिने भएको कारणले सर हामी शिक्षातिर बढी शिक्षा, सिप, रोजगार र नेपालमा टिकाउने भनेर हामी यही थिममै त कुरा गर्दैछौँ।
हो हो हो
भनेपछि यसमा अन्यथा नलिदिनु होला है।
हो
त्यो कारणले हामीले हेर्नुहोस् न, अब 20,000 22,000 इन्जिनियर भर्ना गरेर हामी 2,000 निकाल्दैछौँ, बाँकी 20,000 के होला भनेपछि यो गलत। त्यो कारणले हामीले भर्नामै ल्याउँ, सुरुमा भर्नामै टाइट गरौँ, क्वालिटीका गरौँ, किन त्यो इन्जिनियर फेल भएको इन्जिनियर जीवन चलाउन नसक्ने होइन नि त, अर्को फिल्डमा गर्थ्यो।
हजुर जान्छ
हामीले त ढाँटेर उसको जिन्दगी बर्बाद गऱ्यौँ, ऊर्जाशील समय बर्बाद गऱ्यौँ होइन।
हो हो
त्यो कारणले गर्दा र सँगसँगै एउटा भर्नामा मापदण्ड अपनाउँ, भर्नामा मापदण्ड अपनाइसकेपछि टिचरहरूलाई हामीले सक्दो फ्यासिलिटी दिएर उनीहरूलाई आफ्नो कन्सल्टिङ फिल्ड सँगसँगै टिचिङ प्रोफेसनमा पदोन्नतिको मामला, स्यालेरीका कुरा यो सबै गरौँ भनेर भन्न खोजेको हो कि सर मैले।
हजुर हो। अब यसलाई एकदम राम्रो हो। यसलाई चाहिँ के छ भन्दाखेरि सबभन्दा पहिला भर्ना गर्दाखेरि त्यो पात्र चाहिँ इन्जिनियर बन्न उपयुक्त हो कि होइन, या डक्टर बन्न उपयुक्त हो कि होइन, या म्यानेजमेन्टको विद्यार्थीको लागि उपयुक्त हो कि होइन भन्ने एउटा मापदण्ड बनाएर एउटा राख्ने चाहिँ भर्ना सेलेक्टबाटै गरौँ। त्यसपछि जब ऊ पढ्न सुरु गर्छ यो विद्यार्थी चाहिँ यतिको चाहिँ त्यो बनाउने त्यसपछिको जिम्मा कलेजको हुन्छ। कलेजको भइसकेपछि भने जब ऊ पास आउट हुन्छ त्यसपछि उसलाई रोजगारीमा जोड्ने भनेको चाहिँ यस्तै व्यावसायिक संस्थाहरूको हुन्छ। र यसको लागि चाहिँ सबैजना चाहिँ आफ्नो ठाउँबाट जुट्यौँ भनेदेखि यसमा चाहिँ ठुलो कुरा जस्तो लाग्दैन मलाई। जस्तो अब हामी जस्ता व्यावसायिक संस्थाहरूले पनि त हामीले पनि त खोजिरहेछौँ नि एकदम राम्रो खालको आओस्, जस्तो चाहिँ हामी कहाँ इन्जिनियर आउँदाखेरि उसले एकदम बुझोस्, बुझेको इन्जिनियर आओस् भन्ने त हामी पनि त चाहना गरिरहेको हुन्छौँ नि। तर खोज्दै जाँदा फेरि त्यतिको भेटिँदैन, या 100मा 10जना भेट्छौँ होला, त्यो 10जनाले त जागिर जब पाइरहनु भएको छ। त्यो कारणले गर्दाखेरि सबभन्दा ठुलो कुरा के हो त भन्दाखेरि शिक्षालाई कसरी चाहिँ अब व्यावसायिकमा जोड्ने। हामी शिक्षा भनेको चाहिँ मेरो छोरो पढेर इन्जिनियर भयो या डक्टर भयो या पाइलट भयो या चाहिँ मेरो चाहिँ सिए भयो भन्ने र गर्व गर्ने होइन कि मेरो छोरोले पढेपछि के जब गर्यो या आफै केही गर्यो, केही उद्यम गर्यो, त्यो चाहिँ अब हाम्रो चाहिँ माइन्ड सेटलाई चाहिँ परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ।
केही खोल्यो, केही उद्यम गर्यो। र मेरो अन्तिमको कन्क्लुजन के हो भने सर, भर्नातिर सबैतिर फोकस गर्दै गर्दा एउटा हाइली इन्सपायर्ड टिचरले, हाइली मोटिभेटेड टिचरले एउटा हाइली मोटिभेटेड र इन्सपायर्ड इन्जिनियर उत्पादन गर्छ र त्यो समग्र हजुरहरूको आवश्यकताकोसँग, देशको आवश्यकताकोसँग र जीवनशैलीसँग एकदम म्याच गर्ने खालको हुन्छ भन्ने मेरो कुरा।
हजुर गर्छ।
अहिले यहाँ समस्या के, डिमोटिभेटेड टिचरले त्यस्तै विद्यार्थी उत्पादन गरेको छन्। यो टिचरको दोष होइन, कलेजको दोष, भर्ना बढी लिइदिनु। ल एकैछिन हाम्रो यताको सकियो है सर। अब एकैछिन अब हजुर निर्माण व्यवसायतिरको हुनुहुन्छ, म एकैछिन हजुरलाई त्यो ऱ्यापिड फायर जस्तो के छोटो शब्दमा त होइन, विवादित गराउन होइन, शून्य तरिकाले हजुर चाहिँ सफल निर्माण व्यवसायी या सफल निर्माण व्यवसायी सङ्घको केन्द्रीय सदस्य?
हो, म चाहिँ अहिले अब यो देशको परिवेश हेर्दाखेरि म आफूलाई पनि सफल ठान्दिनँ। म किनभने म आफू पनि सन्तुष्ट, मेरो कामबाट म आफै पनि सन्तुष्ट छैन। अब किन भन्दाखेरि कन्स्ट्रक्सन, नेपालको कन्स्ट्रक्सन सेक्टर मैले गर्छु भन्यो भने मेरो हातमा छैन, होइन। किन यो हामीले मलाई जहाँसम्म लाग्छ नेपालका कुनै पनि व्यवसायीहरू आफूमा आफैमा सन्तुष्ट हुन सक्ने अवस्थै छैन। हामीले काम गरेर देखाउन पनि सकेका अवस्था छैन। त्यो कारणले गर्दाखेरि सफल भनेको चाहिँ के हो त भन्दाखेरि सफल र असफलताको परिभाषा त यसको फरक होला, होइन, फरक होला।
फरक भयो।
अब सफल भनेको अब मैले या धन आर्जन गरेँ होला या मेरो लाइफस्टाइल राम्रो होला, त्यसलाई मात्रै सफल मानिँदैन। मेरो चाहिँ विचारमा त्यो सफल होइन। समग्र रूपमा चाहिँ जुन दिन चाहिँ नेपालको कन्स्ट्रक्सन सेक्टर सफल हुन्छ, जुन दिन चाहिँ हाम्रा पब्लिकहरूले होइन नेपालका निर्माण व्यवसायीहरू चाहिँ उच्च स्तरका छन्, यो राम्रो काम गर्छन् भन्ने जबसम्म हुँदैन, त्यसलाई म एउटा व्यक्ति सफल या असफल हुनुको कुनै त्यसमा तात्विक भिन्नता म देख्दिनँ। त्यस कारणले म चाहिँ के ठान्छु भन्दाखेरि नेपालको समग्र निर्माण क्षेत्र जुन दिन चाहिँ हामी क्वालिटीका उत्पादन दिन सक्छौँ, टाइम ओभररन नभइकन हाम्रा कामहरू चाहिँ जुन दिनसम्म हामी चाहिँ सम्पन्न गर्न सक्छौँ र पब्लिकलाई चाहिँ हामी समयमा डेलिभरी गर्न सक्छौँ, त्यो दिन त्यो नै सफलता होला र त्यो दिन नै सफल होला जस्तो लाग्छ मलाई चाहिँ।
अनि जस्तो कति ठाउँहरूमा धेरै प्रश्न आएको हुन्छ कि आज गएर मन्त्रीले उद्घाटन गर्छ, 6 दिनपछि हजुरको हुरीले ढलान गरेको पुल, पक्की पुल हुरीले उडाउने
हजुर,
भनेपछि त्यो त त्यो हुनुमा तपाईँहरूको चुकाइ चाहिँ कहाँ हुन्छ?
यस्तो अघि नै मैले यहाँलाई निवेदन गरेँ कि निर्माण व्यवसायीको भनेको क्वालिटीको, अब यो क्वालिटीको कुरामा आयो, लेइङ, मिक्सिङ, वर्कम्यानसिप र कम्प्याक्सन, त्यहाँभन्दा अरू के पनि छैन।
कम्प्याक्सन हो
भनेपछि यसमा चारवटा चाहिँ पार्टहरू हुन्छन्। एउटा कन्सल्टेन्सी, एउटा चाहिँ अनुगमन गर्ने, उत्पादनकर्ता र निर्माण व्यवसायी, चारैजनाले चाहिँ आफ्नो इमान्दारीपूर्वक काम गर्नुभयो भनेदेखि त्यसमा केही समस्या आएन।
सोझोमा भने
चारजनामा एकजना मात्रै चुक्ने बित्तिकै अहिले चाहिँ हाम्रो के कन्सेप्ट छ भन्दाखेरि यो चाहिँ सबै चाहिँ निर्माण व्यवसायीको टाउकोमा हालिदिने चलन छ। त्यसले गर्दा उहाँहरू बचिरहनु भएको छ। तिनवटा पार्ट त जस्तो यहाँलाई मैले अघि उजागर गरेँ कि अब उत्पादनकर्ताहरू त आजसम्म कसैले बोलेको सुनिएको छैन नि, यो गिट्टीको कारणले चाहिँ यो पुल गएको हो, सिमेन्टको कारणले यो पुल गएको हो, डन्डीको कारणले यो पुल गएको, बालुवाको कारणले गएको भन्ने त कसैले पनि भन्नुहुन्न।
छैन
त्यसै गरी डिजाइनको कारणले यो भत्क्यो भनेर नि कसैले भन्नुहुन्न। त्यसै गरी अनुगमन नगरेर र एकदम हेलचेक्राइँ गरिदिएको कारणले गएको त कसैले भन्नुहुन्न। के देखिन्छ त भन्दाखेरि यो चाहिँ निर्माण व्यवसायीले काम चाहिँ गलत गरिदिएर गएको भन्ने बुझाइ छ। यो आम धारणा पनि अब बिस्तारै चाहिँ हट्नुपर्छ। सबैको कसको जिम्मेवारी हो त? सबजनाले आफ्नो जिम्मेवारीको भाग लिनुपर्छ।
भनेपछि त्यो हजुरहरू टुल्लु टुल्लु हेरेर बस्नु सिवाय तपाईँहरूको अर्को केही छैन त्यो मामलामा
यस्तो हो। अब यो त यो चिज भने हो, अब यस्तो छ यो चिजमा भने जस्तो कतिपय पुलहरू चाहिँ भत्क्यो, के अरे काम गर्दा गर्दै भत्किया हुन्छ भनेपछि त्यो कतिपय डिजाइनका कारण डिजाइन फेल भएर भत्किएको छ।
भनेको होइन। हजुरहरूको चाहिँ त्यो बारेमा केही भनौँ न केही हेर्ने बाहेक अरू केही हुँदैन भन्न खोजेको
होइन, हाम्रो पनि छ। जस्तो अब वर्कम्यानसिप भोलि चाहिँ त्यहाँ मैले अघि भने नि लेइङ राम्रोसँग गरेन भने हजुर हजुर
होइन। मैले व्यवसायी महासङ्घको ल एउटा पुल भत्क्यो भन्ने उदाहरणमा तपाईँहरूले ल त्यो तपाईँहरूको मार्फत पर्छ कि नै त्यो चारवटा हो
हजुर होइन बुझेँ मैले। अब त्यसमा हामी नैतिक जिम्मेवारी त लिन पऱ्यो नि, नैतिक जिम्मेवारी त छ नि त, किनभने यत्रो संस्था छ होइन। अब आफ्नै सदस्यहरूको चाहिँ आखिर जो भए पनि त आफ्नै सदस्यहरू हुन्छ, त्यो नैतिक जिम्मेवारी त रहन्छ।
भनेपछि कमसेकम यो त हजुरले नैतिकता देखाउनुपर्छ, नत्र अस्ति जेनजीमा 76 जनाको त प्रधानमन्त्रीले गोली चलाउने होइन भन्ने कुरा आएको थियो।
हो हो हो
मैले त्यहाँ पनि हजुरबाट पक्कै चाहिँ हजुर गएर त त्यहाँ काम गराउने होइन, सिमेन्ट घोल्ने होइन भन्ने कुरा आउला भन्ने थियो।
हो हो होइन होइन, त्यो त नैतिक जिम्मेवारी भोलि डकुमेन्टमा सिग्नेचर गर्ने त जो हो त्यो ओनर हो नि त।
कमसेकम यतिसम्म भन्नुभयो त्यो चाहिँ।
भोलि त्यहाँ त काम गर्ने अरू जो जो भए पनि मेन नैतिक जिम्मेवारी लिनुपर्ने त ओनरले हो।
हजुर।
त्यो कारणले गर्दाखेरि नैतिक जिम्मेवारी हुन्छ।
अनि अहिलेको अवस्थामा हाम्रो यो निर्माण व्यवसायी महासङ्घको छ नि, हजुरहरूको प्रतिकूलता मलाई तिनवटा पोइन्टमा के के छन्?
अब यस्तो छ, अब अहिले भनेको हामीले जुन ऐन कानुनहरू चुस्त जुन निर्माण मैत्री ऐन कानुनहरू बनाउन सकिएको छैन होइन, त्यो चाहिँ एउटा त्यो भयो।
हजुर, एउटा त्यो भयो,
अर्को भनेको चाहिँ हाम्रो चाहिँ जुन जति पनि हाम्रा चाहिँ जुन निर्माण व्यवसायीहरू छ उहाँहरूलाई पनि अझ पनि हामीले चाहिँ अवेरनेस गर्न सकिएका छैनौँ। जस्तो चाहिँ अहिले पनि कस्तो छ भन्दाखेरि केही काम पाएन भने कन्स्ट्रक्सन कम्पनी चाहिँ खोलिदिने। अब अहिले चाहिँ सरकारले चाहिँ के गरिदियो त भन्दाखेरि हरेक पालिकामा छ, अनि त्यहाँ चाहिँ हरेक किसिमका मान्छेहरू चाहिँ त्यो लाइसेन्स लिएर हिँड्दिनका कारणले गर्दाखेरि एकदम हामी बदनाम हुनु पुगेका छौँ। अनि अर्को भनेको चाहिँ कन्स्ट्रक्सन सेक्टरमा चाहिँ अब हामी कन्स्ट्रक्सनको काम गरिरहेछौँ, फेरि सरकारले चाहिँ उपभोक्ता समिति भनेर गठन गरिदिन्छ र ठाउँ ठाउँमा त्यो जुन होइन अवरोध होइन कि उहाँहरूले गरेका लो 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 क्वालिटीका जिम्मेवारी पनि हामीले लिइदिनु परेको छ।
अवरोध, प्रणालीगत समस्या।
कतिपय अवस्थामा हेर्दा त कसले गरे त यो त फेरि यही ठेकदारले गरे हो भनेर चाहिँ आइरहेछ भनेपछि यस्ता यस्ता चिजहरू चाहिँ हामी कहाँ प्रतिकूलता छ, यसलाई चाहिँ अलिकति हामीले
अनि सरसँग एउटा यो जेनजी आन्दोलनप्रति ले भएको क्षतिप्रति निर्माण व्यवसायी महासङ्घको अब जिम्मेवारी दायित्व यो चाहिँ 2 मिनट एकदमै भएको कति अपूरणीय क्षति भयो, के के भयो, कसो भयो, यो चाहिँ 2 मिनट
हजुर हजुर यो चाहिँ यस्तो छ। अब यसले अब जेनजी आन्दोलनले एउटा त हाम्रो चाहिँ जुन त्यति धेरै लस भए हाम्रा चाहिँ जुन जेनजीका हाम्रा भाइ बहिनीहरू होइन, त्यसमाथि पनि हाम्रा चाहिँ सबैभन्दा बढी एट्याक त पूर्वाधार क्षेत्रमै भयो र पूर्वाधार क्षेत्रमा एक हिसाबले भन्दाखेरि झन् झनै सरकारको ऊ अनुसार नै 50-60 अरबको त पूर्वाधार क्षेत्र नै क्षति भएको छ र त्यो क्षतिलाई अब फेरि पुनर्निर्माण गर्नुपर्ने अवस्था छ र पुनर्निर्माणमा फेरि यही निर्माण व्यवसाय नै जोडिन पर्ने भएको हुनाले अब यस्ता चाहिँ पूर्वाधारहरूमा चाहिँ त्यसलाई पहिलो प्रायोरिटीमा राखेर निर्माण व्यवसायीहरूसँग पनि समन्वय गरेर सरकार अगाडि बढ्यो भने हामी त्यसमा चाहिँ सहयोग गर्न पनि तयार छौँ भन्ने नै हो। परिपूर्ण तयारै छौँ भन्ने हो, तयार छौँ।
परिपूर्ण गर्न हामी तयार छौँ होइन, असम्भव त्यस्तो खासै त्यस्तो छैन।
हजुर छैन छैन छैन। हजुर
अनि सरलाई अब फेरि यो अब 6 महिनापछि फेरि म्याद थप्यो अहिले भन्नुभयो, फेरि चाहिँ केन्द्रीय समिति हुने लोभ लालच
हजुर होइन 6 महिना होइन, अब हाम्रो त यो चुनावपछि लगत्तै हुन्छ। अहिले चाहिँ यो उसले अब म यस्तो छ, म केन्द्रीय समितिमा त म उपमहासचिव, नीतिगत उपमहासचिवमै अब प्रतिस्पर्धा गर्दैछु होइन।
ए फेरि भनेपछि उही फेरि कस्तो भने घरबाट टुलु टुलु हेर्नुभन्दा जान्छु त्यहीँ हेर्छु बस्छु भने जस्तो हातखुट्टा बाँधिएको छन् तर त्यहाँसम्म पुग्नलाई घिस्रिन सक्छु।
फेरि हो होइन यस्तो छ, अब एउटा जे हो सक्छ, अब त्यहाँ जानु पऱ्यो भने पदोन्नति पनि त हुनु पऱ्यो होइन, समय अनुसारको।
हजुर
अब हामी चाहिँ त्यसमा चाहिँ अब निर्वाचनमा भाग त लिनै पऱ्यो नि त।
ल हुन्छ, मैले जान्न चाहेँ। अनि अर्को चाहिँ अब अन्तिमको एउटा अघि नै हाम्रो बेलामा पेमेन्टका कुराहरू, भुक्तानीका समस्या भन्नुभएको थियो, त्यस्तोको आन्दोलनको कुरा गर्नुभएको थियो नि अघि हाम्रो।
हो हो
भनेपछि हजुरसँग मैले अन्तिममा सोध्ने एकदमै, जसको पुल उड्छ, जसले बनाएको पुल उड्छ, जसले बनाएको कालो पत्रे हातले तान्दा त्यो त्रिपाल जसरी भट्ट आउँछ होइन, जसको चाहिँ तपाईँको कालो सूचीमा परेका एउटा कम्पनी कालो मैले एउटा कम्पनी खोलेँ कालो सूचीमा पर्यो, मैले फेरि अब अर्को कम्पनी खोल्छु त्यसैलाई दिनुहुन्छ हजुरहरू अथवा के छ हो?
हो
यस्ताको लागि चाहिँ गरिएको त्यो अस्तिको 2 वर्ष अगाडिको आन्दोलन अब फेरि गर्नु नपरोस् भनेर मनमा कहिलेकाहीँ आउँदैन र कहिलेकाहीँ आफैलाई दिगदारी अथवा आफ्नै बालबच्चा अथवा आफन्तजनसँग आँखामा आँखा जुदाउन कहिलेकाहीँ नमजा लाग्दैन?
हजुर होइन यस्तो छ, अब यो चिज भने त अघि मैले क्वालिटीको कुरा गरेँ, क्वालिटीको जिम्मेवारी त त्यही नै भइहाल्यो होइन। अब ब्ल्याक लिस्टेड भने चाहिँ त्यो राज्यले गर्ने ब्ल्याक लिस्टेड हो, अब त्यसमा त पाइँदैन। ब्ल्याक लिस्टेड छौन्जेल राज्यले नै दिने काम भएको हुनाले उसले अर्को काम त गर्नै पाएन त्यसमा त।
त्यही व्यक्तिले अर्को अफिस खोलेर पाएको छ नि त।
होइन त्यो अर्को अफिस त पाएन, जस्तो त्यो कम्पनी चाहिँ ए भन्ने कम्पनी उसको ब्ल्याक लिस्टेड भयो, उसलाई त अर्को संविधानले त दिएको छैन, फेरि बी भन्ने कम्पनी त खोल्न पाउँछ उसले।
ए
तर फेरि यस्तो हो नि त, कम्पनी खोल्दैमा त्यो ठेक्का पाउने होइन नि त, त्यसको पनि त के अरे डकुमेन्टहरू पुग्नु पऱ्यो, ऊ क्वालिफाइड हुनु पऱ्यो।
होइन, मैले पाएकाको कुरा भन्दैछु।
हजुर पाउँछ त्यसमा त। अब ए भन्ने कम्पनी उसको ब्ल्याक लिस्टेड छ, उसले बी भन्ने कम्पनी फेरि इस्ट्याब्लिस गरेर फेरि माथि लान त पायो नि।
ए भनेपछि लुप होल त यति रहेछन्। ए भनेपछि अझ हजुरले पनि प्रमोट यसरी गर्नुभएको छ कि उसले त त्यो पायो
हजुर होइन लुप हजुर होइन यसमा त यस्तो बिजनेसको पेसामा के हो भने यो पेसामा मात्रै होइन कि हरेक पेसामा, जस्तो चाहिँ मानौँ हजुरको चाहिँ एउटा ठुलो रेस्टुरेन्ट खोल्नु भएको छ, त्यो रेस्टुरेन्ट चाहिँ सरकारले बन्द गरिदियो कुनै कारणले भनेपछि फेरि उसले अर्को रेस्टुरेन्ट त खोल्न पायो नि त।
भनेपछि यदि ऊ ठिक भएको भए त्यो त सरकारले बन्द गर्ने अर्को कुरा हो नि।
हजुर
ब्ल्याकलिस्टेडमा जानु त राम्रो हुँदा हुँदै बन्द गरे त होइन नि त।
हजुर
भनेपछि यदि ऊ सही हुन्थ्यो, टाइममा काम सकेको भए हुन्थ्यो, क्वालिटीमा काम सकेको भए अथवा विवादका कुराहरू नआएको भए त ब्ल्याकलिस्ट त पक्कै गर्दैन थियो होइन।
गर्दैन हो। त्यही भएर त उसलाई 2 वर्ष 3 वर्ष 1 वर्ष कति राख्ने, त्यो त ब्ल्याक लिस्टेड राख्छ, त्यसपछि फेरि फुकुवा हुन्छ।
भनेपछि त्यही त होइन, त्यही त उसले एउटा कम्पनी ब्ल्याकलिस्टमा, मैले ए भन्ने कम्पनी खोलेँ, ल आज सरकारले ब्ल्याकलिस्टमा राखिदियो, मैले यो थाहा पाएँ भोलि अर्को कम्पनी खोल्छु होइन, अनि त्यसपछि आएर मैले फेरि कम्पिटिसनबाटै मैले त्यो पाउँछु भने म त तपाईँको मलाई त अब के कुरामा चाहिँ अपराधबोध हुन्छ, के कुरामा क्षमाशील हुन्छु म?
हो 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 हजुर। होइन, यस्तो यस्तो बिजनेस भने चाहिँ व्यक्ति होइन, फेरि बिजनेस भने के हो त भने त्यो चाहिँ संस्था हुन्छ। जस्तो चाहिँ मानौँ ए भन्ने संस्था होइन, त्यो चाहिँ मानौँ प्रमोद लामिछानेको ए भन्ने संस्था नि थियो, बी भन्ने संस्था नि थियो, सी भन्ने संस्था थियो भनेपछि अब त्यो संस्था चाहिँ फेरि संस्थागत कुरा भयो। व्यक्ति चाहिँ कहिले पनि ब्ल्याकलिस्टेड हुँदैन, संस्था ब्ल्याकलिस्टेड हुन्छ। त्यो कारणले गर्दाखेरि यो संसारको, नेपालको मात्रै होइन कि संसारको नियम के हो त भन्दाखेरि व्यक्ति ब्ल्याकलिस्टेड हुने होइन। व्यक्ति चाहिँ कहाँ ब्ल्याकलिस्टेड हुन्छ भन्दाखेरि ब्याङ्किङ कारोबार, आर्थिक रूपमा चाहिँ व्यक्ति ब्ल्याकलिस्टेड हुन्छ। अरू कुनै पनि काम गर्दाखेरि चाहिँ संस्था ब्ल्याकलिस्टेड हुन्छ। त्यही भएर हामीले कम्पनी हुनु परेको कारण चाहिँ त्यो हो। त्यो कारणले गर्दाखेरि त्यो संस्था ब्ल्याकलिस्टेड हुने हो, व्यक्ति ब्ल्याकलिस्टेड हुने होइन। त्यो कारणले गर्दाखेरि उसलाई अधिकार के हुन्छ त भन्दाखेरि एउटा संस्था ब्ल्याकलिस्टेड भयो भने फेरि अर्को संस्था उसले खोल्न पाउने उसको राइट, त्यो चाहिँ संसारको, नेपालको मात्रै होइन। त्यो कारणले
तर मैले नैतिक रूपमा अलिकति उसलाई नैतिकतामा त अलिकति प्रश्न त उठ्न त सक्छ नि, यति त पाउँछ नि कि त्यो पनि पाउँदैन?
अब यस्तो अब नैतिकता त यस्तो भयो, व्यापार गरिरहने मान्छेलाई एउटा व्यापार उसको गयो भने फेरि ऊ त अर्को व्यापारमा त जान पर्यो नि त। त्यसलाई हामीले नैतिकताको प्रश्न गर्ने भन्दाखेरि पनि उसले चाहिँ व्यापारमा अब उसले ब्ल्याकलिस्टेड पर्छ एउटा काम गराएको कारणले पर्यो होला होइन,
हो, मैले काम गराएँ गलत बाटोको ब्ल्याकलिस्टेड भने क्या भने
ब्ल्याकलिस्टेड पर्यो, तर त्यो कम्पनी चाहिँ ब्ल्याकलिस्टेड भयो, व्यक्ति ब्ल्याकलिस्टेड भइरहेको हुँदैन। हामीले त्यो चाहिँ फेरि सोच्नु पर्यो। त्यस अनि अब कम्पनीले ब्ल्याकलिस्टेड हुँदैमा चाहिँ ऊ त व्यक्ति त ब्ल्याकलिस्टेड भइरहेको हुँदैन, उसलाई राइट्स त अर्को काम गर्ने पनि राइट्स हुन्छ। मानौँ कन्स्ट्रक्सन छोडेर उसले अर्को काम पनि त गर्न सक्छ नि, भोलि उसले कन्सल्टेन्सी खोल्न सक्ला या अरू काम गर्न सक्ला। त्यो कारणले गर्दाखेरि अनि फेरि ब्ल्याकलिस्टेड भनेको त्यो उसले एकदम नराम्रै काम गरेर पनि त ब्ल्याकलिस्टेड भए हुँदैन नि त। कतिपय कारण भने उसले समयमा काम सक्न सकेन होला, त्यो कारणले ब्ल्याकलिस्टेड हुने हो, मेन ब्ल्याकलिस्टेड हुने कारण हो।
त्यो त सुरुमै पनि त नगर्ला नि त, फेरि एक सुरुमै ब्ल्याकलिस्टेड गर्ने पनि त कुरा छैन नि, त्यसलाई समय दिन्छन् के।
छैन छैन, त्यो त समय लाग्छ।
यति बुझौँ सर्टकटमा, यति बुझौँ कि ब्ल्याकलिस्टेड हुनु भनेको सम्मानित हुनु होइन।
हजुर, यस्तो संसारमा अब यो हामीले के हेरौँ भन्दाखेरि कतिपय हामीले ठुल्ठुला घरानाहरू पनि एकपल्ट सबै चिज ध्वस्त भएर ब्ल्याकलिस्टेड भएर फेरि उहाँहरू राम्रोसँग ग्रो गरेर आउनुहुन्छ, त्यसलाई नराम्रो मानिनु भएन।
ल ठिक छ, ल ल ल मैले बुझेँ, ल ल मैले
ब्ल्याकलिस्टेड भने नराम्रो होइन।
ल ठिक छ। त्यसो भने सरसँग अब अन्तिममा यो 2 मिनट मात्र अब आउने इन्जिनियरलाई रोजगार सिपसँग जोडेर, करियरसँग जोडेर मात्र 2 मिनटमा हजुरको भनाइ सक्दै बिदा हुन्छु म।
हजुर, अब यस्तो छ, अब हामीले जति पनि इन्जिनियरहरू या जुनै जनशक्ति हामीले जुन उत्पादन गरेका छौँ, अब मैले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यहाँको कार्यक्रम मार्फत हामीले कलेजबाट चाहिँ व्यवसायसँग कसरी जोड्ने त, यो एउटा चाहिँ यो हामी संस्था कुनै प्राइभेट संस्था या कुनै सङ्घ संस्थाले होइन कि यो चाहिँ सरकारले एउटा चाहिँ पोलिसी बनाउनु पर्यो। त्यो जनशक्ति त्यहाँ पढेको जनशक्ति काममा चाहिँ लागोस्, त्यो कारणले गर्दाखेरि सरकारले नै यसको पोलिसी बनाउनु पर्छ र यो पोलिसी सरकारले बनाएको पोलिसीमा हामी जस्ता सङ्घ संस्थाहरूले साथ दिन पनि तयार हुन्छौँ। उहाँहरूको स्टेक होल्डर भनेको हामी जस्तै सङ्घ संस्थाहरू हुन्छौँ होइन। त्यो कारणले गर्दाखेरि सरकारले यदि हामीसँग सल्लाह गरेको खण्डमा यस्ता चिज यस्ता पोलिसी निर्माण गर्नमा हामीहरू पनि उहाँहरूलाई सहयोग गर्न तयार छौँ। र हाम्रो मेन उद्देश्य भनेको चाहिँ अब व्यवसायलाई चाहिँ के अरे कलेज शिक्षालाई चाहिँ व्यवसायसँग जोड्ने नै खालको चाहिँ हाम्रो पोलिसी निर्माण गर्नुपर्छ भन्दै म आफ्नो धारणा यहीँ नै राख्न चाहन्छु।
शिक्षालाई ए हस्, सरसँग पछि अब फेरि कुनै समय चक्रमा फेरि आवश्यकता परेको खण्डमा फेरि हामी अर्को संवाद सुरु गर्न सक्नेछौँ सर। हजुर जुन अहिले के उपमहासचिव पदमा लड्ने मनसाय बनाउनु भएको रहेछ, त्यसको लागि चाहिँ अग्रिम शुभकामना।
हजुर, यहाँलाई पनि अब धेरै धेरै धन्यवाद।
हस्, समय
अब हाम्रा चाहिँ धेरै कुराहरू यहाँले चाहिँ यहाँको मिडिया मार्फत उजागर गर्ने एउटा मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
आभारी छु सर। हस्, नमस्कार।